श्रीमते भक्ति वेदांत। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम हरे हरे। मैले
हामी निरन्तर भगवद् गीता वाचन, अध्ययन, सिकाइ र त्यसलाई आफूलाई अनुसरण गर्दै लैजाने श्रृङ्खलाको आज हामी दशौं श्रृङ्खलामा पुगेका छौँ। हामीले फेरि आज हामी दशौं श्रृङ्खलामा चाहिँ भगवद् गीताको दोस्रो अध्यायको योभन्दा अघिल्लो श्रृङ्खलामा हामीले 1 देखि 9 श्लोकसम्मको समरी केही कुराहरू जोड्यौँ, त्यो पुरै वाचन पनि गऱ्यौँ हामीले तात्पर्यसहित। आज हामी श्लोका नम्बर 11बाट सुरु गर्छौँ। हाम्रो प्रवीण प्रभु, परम्परा दास प्रभुले सुरु गर्नुहुन्छ, त्यसपछि हामी एकअर्कालाई कन्टिन्यू गर्छौँ। हरेकले यो पटक चाहिँ हामी दुईवटा श्लोका र त्यसको तात्पर्यसम्म पढ्छौँ। हुन्छ प्रवीण प्रभु।
हरे कृष्ण। अशोच्यान वस्वस्वस्वोचस्त्व प्रज्ञावादाश्च भाष्ये गतासु न गतासुश्च नानुशोचन्ति पण्डिता। भगवानले भन्नुभयो, तिमी कुरा विद्वानका जस्ता गर्छौ, तर जसका लागि शोक गर्नु आवश्यक छैन त्यसैको लागि शोक गरिरहेका छौ। पण्डितजनहरू न जिउँदाका लागि शोक गर्दछन् न मरेका लागि नै शोक गर्दछन्। तात्पर्य, भगवानले तुरुन्तै गुरुको स्थान ग्रहण गर्नुभयो र अप्रत्यक्ष रूपले आफ्नो शिष्यलाई मूर्ख भन्दै झपार्नुभयो। भगवानले भन्नुभयो, तिमीले विद्वानको जस्तो कुरा गरिरहेको छौ, तर जो विद्वान छ त्यसले शरीर के हो र आत्मा के हो भन्ने कुरा जानेको हुन्छ र शरीरको जीवित वा मृत कुनै अवस्थाका लागि शोक गर्दैन भन्ने कुरा बुझेको छैनौ। ज्ञानको अर्थ पदार्थ र आत्मा दुवैलाई जान्नु हो र यी दुवै कुराका नियन्त्रकलाई चिन्नु हो। यो कुरा आगामी अध्यायहरूमा स्पष्ट हुँदै जानेछ। राजनीति र समाजनीति भन्दा बढ्ता महत्त्व धर्मनीतिलाई दिनुपर्दछ भन्ने कुतर्क अर्जुनले बुझेका छन्, तर पदार्थ, आत्मा तथा परमेश्वरको ज्ञानलाई धर्मनीति भन्दा पनि बढी महत्त्व दिनुपर्दछ भन्ने कुरा उनले बुझेका छैनन्। यस किसिमको ज्ञानको अभाव भएको हुनाले उनले आफूलाई विद्वान भए जस्तो देखाउन हुँदैन थियो। उनी धेरै ठुला ज्ञानी थिएनन्, त्यसैले उनले जुन कुराका लागि शोक नगर्नु पर्ने हो त्यसका लागि पनि शोक गरे। यो शरीर जन्मिन्छ र आज वा भोलि निश्चित रूपले यसको विनाश पनि हुन्छ। अत शरीर आत्मा जतिको महत्त्वपूर्ण वस्तु होइन। जसले यो कुरा बुझेको छ त्यो यथार्थमा विद्वान हो र त्यस्तो विद्वानको लागि भौतिक शरीरको अवस्थाका बारेमा चिन्तित भएर शोक गर्नुपर्ने कुनै कारण छैन। न त्वेवा जातु नांस न त्व नेमे जनाधिपा न चैव न भविष्याम सर्वे वयमत् परम। यो भन्दा अघि पनि म नभएको, तिमी नभएको र यी राजाहरू नभएको कुनै समय थिएन र पछि भविष्यमा पनि हामी सबैको अस्तित्व नभएको कुनै समय हुने छैन। वेद, कठो उपनिषद र श्वेताश्वतर उपनिषदमा पनि भनिएको छ, जुन भगवान असंख्य जीवहरूलाई तिनीहरूको कर्म र कर्म फल अनुसार विभिन्न परिस्थितिमा पालन गर्नुहुन्छ, उनै भगवान अंश रूपमा हरेक जीवात्माका हृदयमा पनि निवास गर्नुहुन्छ। जसले उही परमेश्वरलाई भित्र पनि र बाहिर पनि समान रूपले देख्न सक्दछ, तिनै सन्त पुरुषहरूले वास्तविक पूर्ण र शाश्वत शान्ति प्राप्त गर्न सक्दछन्। यसैको लागि जुन नित्यो नित्यानाम चेतनस्य चेतानाम एको बहुनाम यो विदधाति कामान तमाच येनु पश्यन्ति धीरास्तेषा शान्ति शाश्वती नेतरेषाम। जुन वैदिक ज्ञान अर्जुनलाई दिइयो त्यही ज्ञान संसारका सबै व्यक्तिहरूलाई दिइयो। यथार्थमा आफूसँग ज्ञानको भण्डार साह्रै कम हुने व्यक्तिले आफूलाई ठुलो बुद्धिमान ठान्ने गर्दछन्। भगवानले स्पष्टसँग भन्नुभयो, उहाँ स्वयं अर्जुन र त्यस युद्धभूमिमा जम्मा भएका सबै राजाहरू शाश्वत जीव हुन् र भगवान ती जीवहरूका मुक्त र बद्ध दुवै अवस्थाका नित्य पालनकर्ता हुनुहुन्छ। भगवान परम पुरुष हुनुहुन्छ र अर्जुन उहाँका नित्य सखा हुन्। साथै त्यहाँ एकत्र भएका राजाहरू सबै शाश्वत पुरुष वैदिक हुन्। भूतकालमा पनि उनीहरूको स्वतन्त्र अस्तित्व थियो र अब पनि उनीहरूको स्वतन्त्र अस्तित्व रहिरहनेछ। विगतमा पनि उनीहरूको पृथक अस्तित्व थियो र त्यो पृथकता निर्बाध रूपले भविष्यमा पनि रहिरहनेछ। त्यसैले कसैको लागि पनि शोक गर्नु पर्ने कुनै कारण छैन। मुक्तिपछि आत्मा माया वा भ्रमको आवरणबाट अलग हुन्छ र निराकार ब्रह्ममा विलीन हुन्छ अनि उसको पृथक अस्तित्व नै लोप हुन्छ भन्ने मायावादी सिद्धान्तलाई परम आधिकारिक व्यक्तित्व भगवान कृष्णले यहाँ समर्थन गर्नुभएको छैन। बद्ध अवस्थामा मात्र हामी पृथकताको चिन्तन गर्छौँ भन्ने सिद्धान्तको समर्थन पनि यहाँ भएको छैन। कृष्णले यहाँ स्पष्टसँग भन्नुभएको छ, भविष्यमा पनि आत्मा र परमात्माको पृथकता यथावत रूपमा निरन्तर रहिरहनेछ। उपनिषदहरूमा पनि यही कुराको पुष्टि गरिएको छ। कृष्णको यो कथन प्रमाणित छ र किनभने उहाँ मायाको विषय हुन सक्नुहुन्न। यदि यो पृथकता द्वैत सत्य नहुने भए भविष्यका लागि समेत कृष्णले पनि जोड दिनु हुन्न थियो। कृष्णले भन्नुभएको पृथकता आध्यात्मिक नभएर भौतिक हो भन्ने तर्क मायावादीहरूले गर्न सक्दछन्। यदि पृथकता भौतिक नै हो भन्ने तर्क स्वीकार गर्ने हो भने मानिसले कृष्णको पृथक व्यक्तित्वको पहिचान कसरी गर्न सक्दछ? कृष्ण भूतकालमा पनि आफ्नो सत्ता पृथक रहेको र भविष्यमा पनि आफ्नो सत्ता पृथकै रहने कुरा बताउनुहुन्छ। उहाँले कैयौं तरिकाबाट आफ्नो पृथक सत्ताको पुष्टि गर्नुभएको छ र निराकार ब्रह्म पनि उहाँकै अधीनमा रहेको घोषणा गर्नुभएको छ। कृष्णले सदा सर्वदा आफ्नो आध्यात्मिक पृथक सत्तालाई कायमै राख्नु भएको छ। यदि कृष्णलाई सामान्य चेतना भएको एउटा सामान्य बद्ध जीव आत्मा मान्ने हो भने प्रामाणिक शास्त्रका रूपमा उहाँको भगवद् गीताको कुनै मूल्य रहने छैन। सामान्य मानिसलाईमा चार किसिमको मानवीय दोषहरू हुने हुनाले उसले सुन्न लायक ज्ञान सिकाउन सक्दैन। तर गीता यस्ता साहित्यहरूभन्दा धेरै माथि छ। कुनै सांसारिक किताबसँग भगवद् गीताको तुलना गर्न सकिँदैन। कृष्णलाई एउटा सामान्य मानिस सम्झना साथ उहाँको गीताको सारा महत्त्व समाप्त हुन्छ। मायावादीहरू तर्क गर्दछन्, यो श्लोकमा जुन द्वैतको उल्लेख छ त्यो परम्परागत हो र शरीरका लागि भनिएको हो। तर यस्तो शरीर सम्बन्धी धारणालाई योभन्दा पहिलाको श्लोकमै निन्दा गरिएको छ। प्राणीको देहात्म बुद्धि सम्बन्धी धारणाको निन्दा गरिसकेपछि कृष्णले फेरि त्यही शरीरमाथिको परम्परागत प्रस्ताव दोहोऱ्याउन कसरी सम्भव थियो? अतः यो पृथकताको उल्लेख आध्यात्मिक क्षेत्रकै लागि गरिएको हो र रामानुज तथा अन्य महान आचार्यहरूले पनि यो कुरा पुष्टि गरेका छन्। केवल भगवानको भक्तहरूले मात्र यो पृथक आध्यात्मिक सत्तालाई बुझ्न सक्दछन् भन्ने स्पष्ट उल्लेख भगवद् गीतामा धेरै ठाउँमा गरिएको छ। भगवान कृष्णको ईर्ष्या गर्नेहरूको यस महान साहित्यमा आधिकारिक पहुँच हुनै सक्दैन। गीताको उपदेशमा अभक्तहरूको पहुँच माहुरीले महको बन्द बोतल चाटे जस्तै हुन्छ। बोतल नखोली कसैले पनि महको स्वाद लिन सक्दैन। ठिक त्यसै गरी केवल भक्तहरूले मात्र यो भगवद् गीताको रहस्य बुझ्न सक्दछन्।
अरूले यसको स्वाद लिन सक्दैनन्। यो कुराको उल्लेख यसै पुस्तकको चौथो अध्यायमा गरिएको छ। भगवानको सर्वव्यापक अस्तित्वको विरोध गर्नेहरूले पनि गीताको रहस्य बुझ्न सक्दैनन्। त्यसैले मायावादीहरूद्वारा गरिएको गीताको व्याख्या सम्पूर्ण सत्यकै सम्बन्धमा भ्रमपूर्ण प्रस्तुतिकरण हो। चैतन्य महाप्रभुले हामीलाई मायावादीहरूद्वारा गरिएको भाष्य पढ्न निषेध गर्नुभएको छ र चेतावनी दिनुभएको छ। जसले मायावादी दर्शनको व्याख्यालाई ग्रहण गर्दछ त्यसले गीताको सही रहस्यलाई बुझ्न सम्पूर्ण शक्ति गुमाउँदछ। यदि यो पृथकताले अनुभवगम्य संसारको बोध गराउने भए भगवानका उपदेशहरूको केही आवश्यकता नै रहेन। आत्मा र परमात्माको पृथकता वा द्वैत भाव नै शाश्वत सत्य हो। माथि भनिए अनुसार वेदहरूद्वारा उसको पुष्टि हुन्छ, यसको पुष्टि हुन्छ।
निशा माता त्यसमा श्लोक नम्बर 13।
देहिनोऽस्मिन् यथा देहे कौमारं यौवनं जरा तथा देहान्तर प्राप्तिर्धीरस्तत्र न मुह्यति। 13। जसरी यो शरीर धारण गर्ने आत्मा निरन्तर बाल्यावस्थाबाट युवा अवस्थामा र युवा अवस्थाबाट वृद्ध अवस्थातिर परिवर्तन भइरहन्छ, त्यसै गरी यो आत्मा एउटा शरीरको मृत्युपछि अर्को शरीरमा स्थानान्तरित हुने गर्दछ। यस किसिमको परिवर्तनलाई देखेर धीर पुरुषहरू मोहित हुँदैनन्। तात्पर्य, प्रत्येक प्राणी एउटा पृथक आत्मा हो। प्रत्येक प्राणीले क्षण क्षणमा आफ्नो शरीर परिवर्तन गरिरहेका हुन्छन्। ती कहिले बालक बन्दछन्, कहिले युवा हुन्छन् र कहिले बुढा हुन्छन्। तर त्यो बालक, युवा र वृद्धमा आत्मा एउटै छ, त्यसमा कुनै परिवर्तन हुँदैन। यो व्यष्टि आत्माले एउटा शरीरको मृत्युपछि अर्को शरीर परिवर्तन गर्दछ। यसरी आगामी जन्ममा त्यो भौतिक होस् वा आध्यात्मिक अर्को शरीर निश्चित नै पाइने भएपछि अर्जुनले भीष्मका लागि होस्, द्रोणाचार्यका लागि होस्, शोक गर्नुपर्ने कुनै कारण देखिँदैन। बरु अर्जुन उहाँहरूले बुढो शरीर छोडेर नयाँ शरीर र नयाँ जीवन, नयाँ शक्ति प्राप्त गर्न लाग्नु भएकोमा खुसी हुनुपर्ने हो। यसरी शरीर परिवर्तन हुँदा जीवनमा गरिएका कर्म अनुसार नाना प्रकारका सुख भोग र दुःख भोगको लेखाजोखा हुन्छ। भीष्म र द्रोण महान आत्मा हुन्। त्यसैले उनीहरूले आगामी जन्ममा अवश्य पनि आध्यात्मिक शरीर प्राप्त गर्नेछन् वा त्यो नभए कम्तीमा पनि सांसारिक सुखभन्दा श्रेष्ठ स्वर्गीय सुख भोगका लागि स्वर्गीय शरीर प्राप्त गर्ने नै छन्। यस अर्थमा पनि उनीहरूका लागि शोक गर्नुपर्ने कुनै कारण छैन। जसलाई आत्मा, परमात्मा र भौतिक तथा आध्यात्मिक प्रकृतिको पूर्ण ज्ञान छ, त्यसलाई धीर भनिन्छ। यस्ता मानिसहरू शरीरको परिवर्तनबाट मोहित हुँदैनन्। खण्ड खण्ड भएर आत्मा टुक्रिन सक्दैन भन्ने आधारमा आत्मा एउटै हो भन्ने मायावादी सिद्धान्त मान्य हुन सक्दैन। यदि त्यसलाई स्वीकार गर्ने भए विभिन्न व्यष्टि आत्माको विभाजनले परमात्मालाई पनि विभाज्य र परिवर्तनीय बनाउँछ, जुन कुरा परमात्मा अपरिवर्तनशील छ भन्ने सिद्धान्तको विरुद्ध हुन जान्छ। गीतामा पुष्टि गरिए जस्तै परमात्माको विखण्डित अंश पनि सनातन छ वा नित्य अस्तित्ववान छ र त्यसलाई क्षर भनिन्छ, किनभने तिनीहरूमा भौतिक प्रकृतितिर अधपतन हुने प्रवृत्ति हुन्छ। यी विखण्डित अंशहरू नित्य निरन्तर विखण्डित अवस्थामै रहन्छन्। मुक्ति प्राप्त गरिसकेपछि पनि व्यष्टि आत्माहरू विखण्डित रूपमै विद्यमान रहन्छन्। तर एकपटक मुक्त भइसकेपछि उक्त व्यष्टि आत्मा परमात्माका साथमा सच्चिदानन्दमय रूपमा रहन पाउँदछ। परमात्मा नामले जानिने र हरेक शरीरमा उपस्थित रहने परम आत्मामाथि प्रतिबिम्बवादको सिद्धान्त लागू हुन सक्दछ। परमात्मा व्यष्टि प्राणीहरूभन्दा भिन्न हुनुहुन्छ।
पानीमा आकाशको प्रतिबिम्ब पर्दा त्यहाँ सूर्य, चन्द्र तथा ताराहरूको प्रतिबिम्ब पनि देखिन्छ। ताराहरूको तुलना व्यष्टि जीवात्मासँग र सूर्य तथा चन्द्रमाको तुलना परमात्मासँग गर्न सकिन्छ। यहाँ व्यष्टि तथा खण्ड आत्माको प्रतिनिधित्व अर्जुनद्वारा भएको छ र परमात्माको प्रतिनिधित्व भगवान श्रीकृष्णद्वारा भएको छ। श्रीकृष्ण र अर्जुन समान स्तरका हुनुहुन्न, यो कुरा चौथो अध्यायको सुरुमै स्पष्ट हुनेछ। यदि अर्जुन श्रीकृष्णकै समान स्तरमा भएको भए र भगवान श्रीकृष्ण अर्जुनभन्दा श्रेष्ठ नभएको भए उहाँहरू बीचको शिक्षक र विद्यार्थीको सम्बन्धको कुनै अर्थ रहने थिएन। यदि उहाँहरू दुवैजना मायाबाट मोहित हुने भए एकजना शिक्षक अर्को शिक्षार्थी बन्नुपर्ने कुनै आवश्यकता नै थिएन। मायाको बन्धनमा बाँधिएको व्यक्ति आधिकारिक शिक्षक हुन नसक्ने भएकाले उसको शिक्षा पनि अर्थहीन हुन्छ। यस्तो परिस्थितिमा के मान्नु पर्दछ भने भगवान श्रीकृष्ण परमेश्वर हुनुहुन्छ। उहाँ मायाद्वारा विस्मृत हुने अर्जुन जस्ता जीवात्माको स्तरभन्दा माथि हुनुहुन्छ, श्रेष्ठ हुनुहुन्छ। मात्रा स्पर्शास्तु कौन्तेय शीतोष्ण सुखदुःखदा आगमापायिनो नित्यास्तां स्थितिक्षस्व भारत। हे कुन्ती पुत्र, दुःख र सुख भन्ने कुरा कालक्रममा आउने र जाने जाडो र गर्मी ऋतु जस्तो अस्थायी जीव विषय हुन् र यी इन्द्रिय बोधबाट उत्पन्न हुन्छन्। अतः हे भरतवंशी अर्जुन, यस्ता कुरालाई मानिसले विचलित नभई सहन गर्न सिक्नु पर्दछ। तात्पर्य, राम्रोसँग आफ्नो कर्तव्य निर्वहन गर्ने क्रममा अस्थायी रूपले आउने र जाने सुख र दुःखलाई मानिसले सहन गर्न सिक्नु पर्दछ। वैदिक निर्देशन अनुसार मानिसले माघ महिनामा पनि प्रत्येक बिहान स्नान गर्नै पर्दछ। त्यस समय धेरै जाडो हुन्छ। त्यही पनि धार्मिक नियमहरू पालन गर्ने व्यक्ति नुहाउन हिचकिचाउँदैन। यसै गरी ग्रीष्म ऋतुमा सबभन्दा गर्मी महिना वैशाख जेठका दिनहरूमा पनि गृहिणीहरू भान्सामा खाना पकाउन हिचकिचाउँदैनन्। जलवायु सम्बन्धी असुविधाहरू रहँदा रहँदै पनि मानिसले आफ्नो कर्तव्यको पालना गर्न पर्दछ। यसरी नै लडाईँ गर्नु क्षत्रियहरूको धर्म नै हो। त्यसैले एउटा क्षत्रियले मित्रहरूसँग तथा सम्बन्धीहरूसँग लड्नु पर्यो भनेर आफ्नो निर्धारित कर्तव्यबाट विचलित हुनु हुँदैन। ज्ञानका स्तरसम्म उठ्नका लागि मानिसले धार्मिक नियमहरूका निर्धारित विधि विधानको अनुसरण गर्नै पर्दछ, किनभने ज्ञान र भक्तिद्वारा मात्रै मानिसले आफूलाई मायाको बन्धनबाट मुक्त गर्न सक्दछ। यहाँ अर्जुनलाई दुईवटा भिन्दा भिन्दै नामले सम्बोधन गरिएको छ, जुन अर्थपूर्ण हुन्छ। कौन्तेय भनेर सम्बोधित गर्नाले उनको मातृकुलतर्फको महान रक्त सम्बन्ध जाहेर हुन्छ र भारत भनेर सम्बोधन गर्दा उनको पितृकुलतर्फको महानता प्रकट हुन्छ। दुवैतर्फका महानताको निर्वाह उनले गर्नु छ। यो महान पुर्ख्यौली उत्तराधिकारीले राम्रोसँग कर्तव्य पालन गर्ने उत्तरदायित्व उनीमाथि आएको छ। त्यसैले अर्जुन युद्धबाट विमुख हुन सक्दैनन्। धन्यवाद।
माता।
कृष्ण। यहि न व्यथयन्ते यते पुरुषः सर्व समदुःख सुख धीरः सोऽमृतत्वाय कल्पते। हे पुरुष श्रेष्ठ अर्जुन, जुन व्यक्ति सुख र दुःखबाट विचलित हुँदैन र दुवै अवस्थामा समान रहन्छ, त्यो व्यक्ति निश्चय नै मुक्ति पाउने योग्य हुन्छ। तात्पर्य, जो व्यक्ति अध्यात्म साक्षात्कारको उच्च अवस्था प्राप्त गर्ने प्रतिज्ञामा दृढ छ, जसले सुख र दुःखको प्रहारलाई समान रूपले सहन गर्न सक्दछ, निश्चय नै त्यो व्यक्ति मुक्ति पाउन योग्य हुन्छ। वर्णाश्रम पद्धति अनुसार जीवनको चौथो अवस्था अर्थात् संन्यास आश्रम कष्टकर हुन्छ। तर जसले आफ्नो जीवनलाई परिपूर्ण बनाउन चाहन्छ, उसले यी सबै कठिनाइहरू हुँदाहुँदै पनि अवश्य नै संन्यास ग्रहण गर्नेछ। यी कठिनाइहरू विशेष गरी पारिवारिक सम्बन्धको विच्छेदनबाट वा पत्नी छोराछोरीहरूसँग सम्बन्ध विच्छेद गर्दा उत्पन्न हुन्छ। तर यस्ता कठिनाइहरू सहन समर्थ हुने व्यक्तिको आध्यात्मिक अनुभूतिको बाटो अवश्य नै निष्कण्टक हुन्छ। आफ्ना स्वजनसँग वा अन्य प्रियजनसँग युद्ध गर्न अति नै कठिन हुन्छ, तैपनि यहाँ अर्जुनलाई आफ्नो क्षत्रिय धर्मको पालना गर्ने कार्यमा दृढ रहने सल्लाह दिएको छ। आफूमा पूर्ण आश्रित किशोरी पत्नी र वृद्ध आमाको रेखदेख गर्ने जिम्मेवारी हुँदाहुँदै पनि भगवान चैतन्य महाप्रभुले 24 वर्षको कलिलो उमेरमा संन्यास लिनुभयो। आफ्नो एउटा उच्चतम आदर्श स्थापित गर्नका लागि उहाँले संन्यास लिनुभएको थियो र उहाँ आफ्नो कर्तव्य पालनामा सधैँ दृढ रहनुभयो। यस सांसारिक भाव बन्धनबाट मुक्ति पाउने बाटो पनि यही हो। नासतो विद्यते भावो नाभावो विद्यते सतः। उभयोरपि दृष्टोऽन्तस्त्वनयोस्तत्त्वदर्शिभिः। असत वस्तु भौतिक शरीरको कुनै चिरस्थायित्व छैन र सत वस्तुको आत्माको कुनै परिवर्तन नै हुँदैन। आत्मा र शरीर यी दुवैका प्रकृतिको अध्ययन गरेर तत्त्वदर्शीहरूले यस्तो निष्कर्ष निकालेका छन्। तात्पर्य, परिवर्तनशील शरीरको कुनै स्थायित्व छैन। विभिन्न कोषहरूको क्रिया र प्रतिक्रियाद्वारा क्षण क्षणमा शरीर परिवर्तित भइरहन्छ भन्ने कुरा आधुनिक चिकित्सा विज्ञानले पनि स्वीकार गरेको छ। यसरी नै शरीर बढ्छ र वृद्ध हुन्छ, तर शरीर र मन निरन्तर परिवर्तित भइरहे पनि आत्मा स्थायी रूपले जस्ताको तस्तै रहिरहन्छ। पदार्थ र आत्मामा यही भिन्नता छ। स्वभावले शरीर नित्य परिवर्तनशील छ र आत्मा शाश्वत छ। साकारवादी वा निराकारवादी दुवै प्रकारका तत्त्वदर्शीहरूले यही निष्कर्षको स्थापना गरेका छन्। विष्णु पुराण 2.12.38 मा भनिएको छ, भगवान विष्णु र उहाँको धाम स्वयं प्रकाशित छ। ज्योतिषी विष्णु भुवनानि विष्णु। सत र असत यी शब्दले नै आत्मा र भौतिक वस्तुको बोध गराउँछन्। सम्पूर्ण तत्त्वदर्शीहरूको यही मान्यता छ। अज्ञानका प्रभावले भ्रमित भएका जीवात्मालाई भगवानले उपदेश दिने काम यहाँबाट सुरु गर्नुहुन्छ। अज्ञानलाई हटाउनका लागि पूजनीय र पूजक वा सेव्य र सेवक बीचको शाश्वत सम्बन्धलाई पुनर्स्थापित गर्नुपर्दछ र अंश रूपका रहेका जीव र भगवानका बीचका अन्तरलाई बुझ्नुपर्दछ। आफ्नै आत्माको अध्ययनद्वारा मानिसले परमेश्वरको स्वभावलाई बुझ्न सक्दछ। आत्मा र परमात्मा बीचको भिन्नता अंश र पूर्ण बीचको सम्बन्ध जस्तै हो भन्ने बुझ्नुपर्दछ। वेदान्त सूत्र तथा श्रीमद् भागवतम पनि भगवानलाई सम्पूर्ण सृष्टिका मूल मानिएको छ। परा प्रकृति र अपार प्रकृतिको क्रमद्वारा यस्तो उद्भव प्रक्रियाको अनुभव गर्न सकिन्छ। जीवात्माको सम्बन्ध परा प्रकृतिसँग हुन्छ। यो कुरा सातौं अध्यायमा स्पष्ट हुनेछ। शक्ति र शक्तिमानमा भिन्नता छैन, तापनि शक्तिमानलाई श्रेष्ठ र शक्तिलाई त्यसको अधीनस्थ मानिन्छ। अतः जसरी सेवक स्वामीका अधीनमा र शिष्य गुरुको अधीनमा रहन्छ, त्यसै गरी जीवात्माहरू सधैँ परमात्माका अधीनमा रहन्छन्। अज्ञानका प्रभावमा रहेर यस्तो स्वच्छ ज्ञान पाउन सम्भव छैन। त्यसैले यस्तो अज्ञानलाई हटाउन र जीवात्मालाई सधैँ प्रबुद्ध बनाउनका लागि भगवानले भागवत गीता उपदेश दिनुभएको हो।
हस् माता।
अविनाशी तु अद्वितीयेन सर्वमिदं तत्तत्म विनाशमव्ययस्य न कश्चित् कर्तुमर्हति। जो सम्पूर्ण शरीरहरूमा व्याप्त छ त्यसैलाई तिमीले अविनाशी सम्झिनु पर्दछ। त्यो अव्यय आत्मालाई कसैले पनि नष्ट गर्न सक्दैन। यस श्लोकले सम्पूर्ण शरीरमा फैलिएर रहेको आत्माको स्वभावलाई अझ स्पष्टसँग व्याख्या गरेको छ। सम्पूर्ण शरीरमा फैलिएर रहेको तत्त्व चैतन्य हो भन्ने सबैलाई थाहा छ। शरीरको कुनै अङ्गमा वा सम्पूर्ण शरीरमा हुने सुख र दुःखको अनुभूति सबैलाई हुन्छ। चेतनाको यो फैलावट मानिसको आफ्नो शरीरमा मात्र सीमित हुन्छ। एउटा शरीरको कष्ट र आनन्द अर्को शरीरलाई थाहा हुँदैन। अतः प्रत्येक शरीरमा आत्माको एक एकवटा प्रतिरूप छ र आत्माको उपस्थितिको लक्षण व्यष्टि चेतनाको रूपमा देखा पर्दछ। यो आत्माको परिमाण वा आकार एउटा रौँको टुप्पाको 10,000 भागको एक भाग जति छ भन्ने उल्लेख पाइन्छ। श्वेताश्वतर उपनिषद 5.9 मा यस कुराको पुष्टि गर्दै भनिएको छ। बालाग्रस भाग्यस्य शतधा कल्पितस्य च भागो जीवः सविज्ञेयः स चानत्याय कल्पते। एउटा रौँको टुप्पोलाई 100 भागमा बाँडेर फेरि प्रत्येक भागलाई 100 खण्डमा टुक्र्याउँदा जत्रो भाग बाँकी रहन्छ आत्माको आकार त्यत्रै छ। यसै गरी निम्नलिखित श्लोकमा पनि यही भनाइ पाइन्छ। केशाग्रह भागस्य शतांशः सादृश्यात्मक जीवः सूक्ष्म स्वरूप्यं संख्यातीतो हि चित्कणः। आत्मारूपी परमाणुहरूका अनन्त कणहरू छन्। यसको आकार रौँको टुप्पाको 10,000 भागको एक भाग जत्रो छ। अतः आत्माको व्यष्टि अंश भनेको एउटा आध्यात्मिक परमाणु हो। यो परमाणु भौतिक परमाणु भन्दा पनि सानो छ र यस्ता परमाणुहरू असंख्य छन्। यो अति नै सानो आत्मरूपी झिल्को नै भौतिक शरीरको मूल आधार हो। कुनै सक्रिय औषधिको प्रभाव सम्पूर्ण शरीरमा फैलिए जस्तै यस किसिमको आध्यात्मिक परमाणु वा आत्मारूपी कणको प्रभाव पनि सारा शरीरमा फैलिन्छ। आत्मकणको यो विद्युत प्रवाह चेतनाको रूपमा सारा शरीरभरि अनुभव गर्न सकिन्छ। यही नै आत्माको अस्तित्वको प्रमाण हो। यो भौतिक शरीर चेतन शून्य भएका अवस्थामा मुर्दा हुन्छ भन्ने कुरा सामान्य भन्दा सामान्य मानिसले पनि जान्दछ। यो चेतनालाई कुनै पनि भौतिक उपायले शरीरमा फेरि फर्काएर ल्याउन सकिँदैन। अतः यो चेतना तत्त्व कुनै भौतिक पदार्थको संयोजनबाट होइन, आत्मा भएका कारणले उपस्थित रहेको हो। मुण्डक उपनिषदको 3.1.9 मा यो आणविक आत्माको अझ विवेचना गरिएको छ। एषो अपुराणात्मा चेतसा।
दीर्घ प्रभु, हजुरको आवाज अलिकति क्लियर आएन, यसो माइक हेर्नुहोस् त।
कस्तो छ प्रभु, अहिले ठिकै छ?
अहिले ठिक छ प्रभु।
एषो अपुराणात्मा चेतसा वेदित्यो यस्मिन् प्राणः पञ्चधा संविवेश प्राणैश्चन्ते सर्वमोतं प्रज्ञानां यस्मिन् विशुद्धे विभक्तस्य आत्मा। आत्मा आकारमा परमाणु तुल्य छ र यसलाई परिपूर्ण बुद्धिले मात्र जान्न वा देख्न सकिन्छ। यो अणु आत्मा पाँच प्रकारका वायुहरू प्राण, अपान, व्यान, समान र उदानमा तैरिरहेको हुन्छ। यो हृदयभित्र विद्यमान छ र शरीर धारमा गएको जीवात्माका सम्पूर्ण शरीरमा आफ्नो प्रभाव फैलिरहेको छ। यी पाँच प्रकारका वायुहरूको कल्पबाट शुद्ध भएपछि मात्र आत्माको आध्यात्मिक प्रभाव प्रदर्शित हुन्छ। विभिन्न किसिमका आसनहरूद्वारा पवित्र आत्मालाई घेरेर बसेका पाँच प्रकारका वायुमाथि नियन्त्रण गर्ने विधि नियमहरू हठयोगले सिकाउँछ। यो योग कुनै भौतिक लाभका लागि नभएर भौतिक वातावरणका बन्धनबाट सूक्ष्म आत्मालाई मुक्त पार्नका लागि हो। अतः अणु आत्माको अवस्थालाई सबै वैदिक साहित्यहरूले स्वीकार गरेका छन् र सन्त पुरुषहरूले व्यावहारिक अनुभवद्वारा यसको प्रत्यक्ष अनुभूति पनि गरेका छन्। केवल ज्ञानी मानिसले मात्र यो आणविक आत्मालाई सर्वव्यापी विष्णु तत्त्वका रूपमा सोच्न सक्दछन्। अणु आत्माको प्रभाव सम्पूर्ण शरीरभरि फैलिन सक्दछ। मुण्डक उपनिषद अनुसार यो अणु आत्मा हरेक जीवात्माका हृदयमा विद्यमान छ। यो अणु आत्माको परिणाम भौतिक वैज्ञानिकहरूको मूल्याङ्कनको क्षमताभन्दा पर रहेको हुनाले तिनीहरूमध्ये केहीले आत्मा छँदै छैन पनि भन्छ। यो व्यष्टि अणु आत्मा निसन्देह परमात्माका साथ हरेकका हृदयमा अवस्थित छ। त्यसैले शारीरिक गतिविधिका सबै शक्तिहरू शरीरको यही स्थानबाट उत्पन्न भइरहन्छन्। फोक्सोबाट अक्सिजन लिएर जाने रक्तकणहरूले आत्माबाटै रक्त संचय गर्दछन्। आत्मा आफ्नो स्थितिबाट बाहिर निस्केपछि रक्त उत्पादन र विलयनको प्रक्रिया पनि स्वतः बन्द हुन्छ। औषधि विज्ञानले राता रक्तकणहरूको महत्त्वलाई स्वीकार गर्दछ, तर शक्तिको स्रोत आत्मा हो भन्ने निश्चय गर्न सक्दैन। औषधि विज्ञानले शरीरका सम्पूर्ण शक्तिहरूको आधार हृदय नै हो भन्ने कुरा मान्दछन्। पूर्ण आत्माका यस्ता अणुहरूको तुलना सूर्य किरणका अणु कणसँग पनि गर्न सकिन्छ। सूर्य किरणमा असङ्ख्य प्रकाशमान कणहरू हुन्छन्। यसै गरी परमेश्वरका खण्ड अंशहरू उहाँकै किरणका अणु झिल्काहरू हुन्, जसलाई पराशक्ति वा प्रभा भनिन्छ। अतः कसैले वैदिक ज्ञान अथवा भौतिक विज्ञानलाई अनुसरण गरोस्, उसको शरीरमा आत्माको अस्तित्वलाई अस्वीकार गर्न सक्दैन। आत्माको यस विज्ञानको स्पष्ट व्याख्या स्वयं भगवानले भागवत गीतामा गर्नुभएको छ। श्लोका नम्बर 18। अन्तवन्ते इमे देहा नित्यस्तक्ताः शरीरिणः अनाशिनो अप्रमेष्ये तस्मादुध्येष्व भारत। अविनाशी अपरिमेय शाश्वत जीवात्माको भौतिक शरीर नाशवान छ। त्यसैले हे भरतवंशी अर्जुन, तिमी युद्ध गर। भौतिक शरीर स्वभावैले नाशवान छ। यो तुरुन्तै पनि नाश हुन सक्दछ, 100 वर्षपछि पनि नाश हुन सक्छ। केवल समयको कुरा मात्र हो। यसलाई अनन्त कालसम्म बचाई राख्न सम्भव छैन। तर आत्मा अत्यन्त सूक्ष्म भएकाले यसलाई मार्न सकिँदैन। यसलाई शत्रुले देख्नसम्म पनि सक्दैनन्। पहिलेका श्लोकहरूमा भनिए जस्तै यो आत्मा कति सानो छ र कसैले यसका आयामहरूलाई कसरी नाप्ने हो भन्ने कुरा सोच्न पनि सक्दैन। एकातिर जीवात्मालाई कसैले मार्न पनि नसक्ने र अर्कातिर उसको भौतिक शरीरलाई स्थायी रूपमा वा समयको कुनै निश्चित अवधिसम्म सुरक्षित राख्न पनि नसकिने हुनाले दुवै दृष्टिकोणबाट उसका लागि चिन्ता गर्नुपर्ने कुनै कारण देखिँदैन। पूर्ण आत्माको सूक्ष्म कणलाई आफ्नो कर्म अनुसार भौतिक शरीरको आवश्यकता पर्दछ। त्यसैले जीवात्माले धार्मिक कर्तव्यहरूको राम्रोसँग पालना गर्नुपर्दछ। वेदान्त सूत्रमा जीवात्मालाई प्रकाशका रूपमा चिनाइएको छ, किनभने जीवात्मा उनै परम परमेश्वरको सूक्ष्म अंश हो। जसरी सूर्यको प्रकाशले सारा ब्रह्माण्डको रक्षा गरेको छ, त्यसै गरी आत्माको प्रकाशले यो भौतिक शरीरलाई बचाइरहेको छ। जब आत्मा यो भौतिक शरीरबाट बाहिर निस्कन्छ तब शरीर सड्न थाल्दछ। त्यसैले भन्न सकिन्छ आत्मा नै यो शरीरको रक्षक हो। शरीर स्वयंमा महत्त्वपूर्ण छैन। त्यसैले भौतिक शरीरको चिन्ताले गर्दा धर्मको बलिदान नहोस् भन्ने उद्देश्यले नै यहाँ अर्जुनलाई लडाइँ गर्न उपदेश दिइएको छ। हुन्छ, आज हामी श्लोका नम्बर 18 सम्म हामी गऱ्यौँ। अर्को श्रृङ्खलामा हामी 19 गर्नेछौँ। यसमा अहिलेसम्म हामी श्लोका नम्बर 11 देखि 19 सम्म हामीलाई लागेका प्रश्न जिज्ञासाहरू हाम्रो अन्डरस्ट्यान्डिङ अनुसार आपसी छलफल गर्नेछौँ। केही थोरै पाइलाहरू अलिकति बढी चाल्नु भएको प्रभु सेनापति प्रभु, उहाँसँग पनि हामी थोरै मार्गदर्शन लिनेछौँ। अबको समय हामी सेनापति प्रभुलाई छुट्याउँछौँ र हामी चाहिँ केही प्रश्न छ भने पनि हुन्छ। सेनापति प्रभु हजुरलाई स्वागत छ अबको फोरमको यो श्रृङ्खलामा। कसैको मनमा केही छ भने सोध्नु होला। एउटा चाहिँ अरू साथीहरूले सोद्धासम्म मैले केही सोधिहाल्न पाएँ हुन्छ। यहाँ जिज्ञासा जुन कुरा यहाँ श्लोक नम्बर 12मा योभन्दा अगाडि तिमी र म नभएको पनि दिन थिएन, हामीले यो कुरा नगरे।
प्रभु, हजुरको माइक अलिक क्लियर आएको छैन प्रभु, एक्चुअली त्यो हेर्नुहोस् त।
अहिले कस्तो छ बरु?
अहिले ठिक छ प्रभु, ल।
यो एक्स्ट्रा माइक हाल्दा पनि त्यति राम्रो भएन। यो बारम्बार जस्तै यहाँ श्लोक नम्बर 12मा भनिएको छ नि, म र तिमी नभएको समय थिएन, यस्ता घटनाहरू नभएको थिएन, बार बार दोहोरिन्छ र बार बार उहाँले चाहिँ यो फेरि पनि हुन्छ, यस्तै भइरहेको थियो भन्नुहुन्छ नि प्रभु। यो यसको रियलाइजेसन हामी एज अ लेम्यान सामान्य मान्छेले चाहिँ जसले चाहिँ यही भौतिक जीवन मैले माता पिताबाट जीवन प्राप्त गरिसके पछाडि, यो शरीर प्राप्त गरिसके पछाडि मैले यही जल माटो यही पृथ्वीका सबै अंशहरू उपयोग गरेर म ग्रो भएँ, यति मात्र चेतनामा रहेको मान्छेले पनि सोच्न चाह्यो र यी घटनाहरू बारम्बार दोहोरिन्छन् भन्ने चाह्यो भने त्यो लेभलको स्मृतिको मान्छेले कसरी चाहिँ प्रमाणित गरेर हेर्न सक्छ? शास्त्रीय ज्ञान नभइकन पनि उसले कसरी रियलाइज गर्छ?
ओके सर, एकदम राम्रो प्रश्न गर्नुभयो हजुरले। अहिले आज हामीले जुन पढ्यौँ नि, यो कन्टेक्स्ट पनि हेर्ने हो भने चाहिँ खासमा अर्जुनको पनि कन्डिसन यस्तै थियो। ऊ चाहिँ मोर उसको आर्गुमेन्ट्सहरू सबै मेरो हजुरबुवाहरू हुनुहुन्छ, मेरै फ्यामिली मेम्बरहरू छ, वंशको कुरा गर्छ उसले होइन। सो अर्जुनले सबै तपाईँले जुन भन्नुभयो नि, यो पञ्चतत्वसँग जोडिएको चिजसँगै, पञ्चभूतसँगै जोडिएको चिजकै आर्गुमेन्ट्स दिइरहेको छ क्या उसले, अर्जुनले चाहिँ। र कृष्णले 11th जुन श्लोका पढ्नुभयो आज हामीले पढ्यौँ, त्यसमा त्यही झकझगाइरहनु भएको छ कि है, के सोचिरह तिमीले, अनसोच्यान भनेर एउटा सर्टेन श्लोका नै के अरे सर्टेन वर्ड नै युज गर्नुहुन्छ कि are these things worthy of lamentation भनेर कि पश्चाताप गर्ने लायक छ कि छैन भनेर। सो इन्ट्रेस्टिङ के छ भने दो कृष्णले योभन्दा अगाडि पनि केही श्लोकाहरू बोल्नु भएको छ होइन, तर आजको श्लोका चाहिँ फर्स्ट इन्स्ट्रक्टिभ लेसन हो कि फर्स्ट, योभन्दा अगाडि चाहिँ एज अ साथीको रूपमा कुरा गरिरहनु भएको थियो होइन, जोकिङको रूपमा थियो, तर फर्स्ट इन्स्ट्रक्टिभ श्लोका चाहिँ आजको हो 2.11, एकदम इम्पोर्टेन्ट मानिन्छ। र कृष्णले एन्ड गर्नुहुन्छ 1866मा, त्यो भनेर चाहिँ त्यसको एन्डिङ नै के हो भने मा शुच भनेर। आजको श्लोका थियो अनस्वच्यान भनेर होइन, के सोचिरह तिमीले भनेर होइन। र अन्तिममा श्लोका जुन कृष्णले के भन्नुहुन्छ भने मा शुच होइन, मलाई सम्झ भनेर कि। सो यहाँ चाहिँ के चिन्ता गरिरह भनेर क्वेसन गर्दै हुनुहुन्छ र अन्तिममा चाहिँ म छँदैछु नि भनेर भन्दै हुनुहुन्छ कि। सो यो होल ब्यालेन्स र जति पनि भगवद् गीता छ त्यही बिचको भनौँ न म्याटर छ। र प्रभुजीले जुन प्रश्न गर्नुभयो हजुरले मटेरियल, सो अब मेरो ल्याङ्ग्वेजमा मैले भन्दाखेरि आजको श्लोकासम्ममा अर्जुनले चाहिँ डार्विनको तरिकाले सोचिरहेको थियो कि है। सो डार्विनले पनि इभोल्युसनको कुरा गरे हो, तर उसको इभोल्युसन चाहिँ सबै मटेरियल इभोल्युसन भयो कि, उसले स्पिरिचुअल इभोल्युसनको कुरै गरेको छैन। र मेन गर्नुपर्ने त स्पिरिचुअल इभोल्युसन हो। सो स्पिरिचुअल इभोल्युसनको लागि चाहिँ सोल चाहिँ उसले रियलाइज गर्नुपर्छ। अब तपाईँले कुरा गर्नुभयो यसलाई चाहिँ अब अध्यात्मको नलेज छैन, तैपनि उसले प्र्याक्टिकली यही होइन त प्रभुजी?
हो।
सो यसको लागि के छ भने मैले सम्झेको अनुसार चाहिँ त्यो एनआइएचकै एउटा पेपर छ प्रभु, 1996तिरको होला। यो हामीले अब त्यो धेरै ठाउँमा बोल्दाखेरि त्यो डेट याद भएको मलाई, पिपेरोस्ची भन्ने छ कि PIPEROSCI भनेर 1996को माइन्ड सोल टाइप गर्नु भने केही न केही आउँछ। त्यसमा उसले सोलमा रिसर्च गरेको छ कि है, र उसले चाहिँ के भनेको छ भने सोल चाहिँ हार्टको रिजनमा छ भनेर त्यस्तो त्यस्तो कुराहरू पनि उसले पब्लिस गरेको छ। र त्यसपछि यस्तै रिसर्च पेपर यो एउटा भयो सोलसँग रिलेटेड, त्यस्तै मटेरियली पनि होइन लागि परेका मान्छेहरू चाहिँ छन् जसले चाहिँ अर्को तरिकाले पनि रिसर्च गरेका छन्। त्यो चाहिँ के हो भने रिइन्कार्नेसनबाट कि है। सो बडी त चेन्ज भएको छ तर सोल चाहिँ same knowledge, same information, same सबै चिज रहिरहेछ भनेर चाहिँ सोल ट्रान्सफर भएको भनेर चाहिँ त्यसरी प्रुभ गरेर रिइन्कार्नेसनका भोल्युम्स एन्ड भोल्युम्स अफ रिसर्चहरू पनि छन्। सो तपाईँले जुन कुरा गर्नुभयो as a material point of भ्यूबाट एउटा लोजिकल मान्छेले चाहिँ सोललाई विश्वास गर्ने आर्गुमेन्ट्सहरू चाहिँ इनफ आर्गुमेन्ट्सहरू चाहिँ पाइन्छ
ओके
है।
सो यसमा चाहिँ अझै डिटेल छ होइन। अब रिइन्कार्नेसन कतिलाई क्वेसन आउन सक्छ होइन, तर रिइन्कार्नेसनको भनौँ न त एनआइएसकै पेपरहरू पनि होइन, विभिन्न यस्ता रिनाउन्ड अर्गनाइजेसनका पेपर्सहरू पनि छन्। सो त्यहाँबाट चाहिँ रिइन्कार्नेसनको कुरालाई चाहिँ इस्टाब्लिस गरिएको छ। सोलको कुरा पनि त्यसरी नै इस्टाब्लिस गरिएको छ। र यस्ता कति इक्जाम्पल्सहरू छन्, अहिलेकै वर्ल्डमा पनि इक्जाम्पल्सहरू छन्, जस्तै कि त्यो दलाई लामाको केसहरूदेखि लिएर होइन।
हो हो।
सो त्यहाँबाट चाहिँ रिइन्कार्नेसनको कुराहरू थाहा हुन्छ। यो चाहिँ नन स्क्रिप्चुरल तरिकाले सोललाई बुझ्ने हो भने चाहिँ त्यसपछि लजिकल कुरा त छँदैछ कि होइन। हामी एज अ बडी छ नि, हाम्रो बडी त मरेपछि हामी जस्ताको त्यस्तै रहन्छ, हाम्रो घरमै रहन्छ बडी, तर त्यो मान्छे मर्या हुन्छ कि त्यही मान्छेलाई होइन, त्यही मान्छेलाई ऊ ज्यान हुँदासम्म चाहिँ होइन उसलाई करोडौँ रुपियाँ खर्च गरेर ठुलोभन्दा ठुलो हस्पिटल होइन, वर्ल्डको बेस्ट हस्पिटलमा ट्रिट गरौँ भनेर भन्नेहरू हुन्छन्। त्यही मरिसकेपछि चाहिँ ल 10,000मा सल्टाइदिउँ भनेर त्यो आगो लगाइदेऊ जलाइदेऊ भनेर होइन, त्यो कहाँ गयो त्यो करोड रुपियाँ के, र कहाँ आयो त्यो भनौँ न सस्तोमा दाह संस्कार गर्ने भन्ने जुन आउँछ नि। सो त्यो के चिज गएको के होइन, जुन चाहिँ आफन्तहरू जिउँदासम्म चाहिँ एकदमै लजिकली सोच्ने कुरा के है, र मर्दाखेरि चाहिँ ल त्यही आफन्त के सेम अफेक्सन भएका मान्छेहरूले पनि उसलाई चाहिँ अब जलाइदिनुपर्छ हटाइदिनुपर्छ भन्ने सोच्नेहरू हुन्छन् कि। सो त्यो एउटा लजिकली सोच्ने पनि छ। मटेरियल्ली चाहिँ अझै यसमा रिसर्च, जस्तै कि आजको हामीले डिस्कसन गर्दाखेरि चाहिँ साइज अफ the सोलको कुरासम्म आउँछ कि, त्यतिसम्मको त रिसर्च भएको छैन, मेबी फ्युचरमा गर्लान् पनि होला होइन।
हो हो।
तर कतिपय प्रोग्रेस चाहिँ अलरेडी भइसकेको छ, जसलाई टेकेर चाहिँ हामीले विश्वास गर्न सक्छौँ कि भगवद् गीताका वर्ड्सहरू चाहिँ एकदमै कृष्णले जति पनि चिज बोल्नुभएको छ हाम्रो लागि नै बोल्नुभएको छ।
त्यही त पहिला पहिला हामीले सब एटोमिक पार्टिकललाई पनि अब्जर्भ गर्न सकिने भन्ने कल्पना थिएन होइन। त्यसपछि चाहिँ सब प्रोटोन न्युट्रोन इलेक्ट्रोन भन्दा पनि अहिले तल्लो लेभलका सब एटोमिक पार्टिकलहरू आइसके पछाडि उनीहरूको चेतनाको लेभल डाइमेन्सन फरक भयो, जुन कुरा हाम्रा शास्त्रले पहिलादेखि नै ती कुराहरू मेन्सन गरेको थिए। त्यही त त्यो मार्गमा त छन् प्रभु। तर यहाँनिर कहिलेकाहीँ कतिपय चाहिँ फरेन, जस्तै हाम्रो इस्टर्न फिलोसोफीमै रहेको मान्छेले बढी यो फिल्डमा चाहिँ त्यो लेभलको रिसर्च नगरे पनि समहाउ इङ्गेज भएको, डिभोसनल सर्भिसले बढी प्र्याक्टिस भएको हुँदा कहिलेकाहीँ पश्चिमा र अन्य कुराहरूले जसले चाहिँ इजिली एक्सेप्ट गर्दैन उनीहरूले चाहिँ के भन्छ, पहिल्यैदेखिको त्यो अट्याचमेन्ट माइन्डसेटले डिराइभ भएको रिसर्च भनेर कहिलेकाहीँ कमेन्ट्रीहरू भेटिन्छ नि प्रभु। जस्तै मानौँ मैले रिसर्च गरेँ यो फिल्डमा भन्यो भने म पहिल्यैदेखि त्यसमा मोटिभेटेड थिएँ, त्यो कारणले मैले एउटा फेथ पनि मसँग स्ट्रङ भयो। त्यही भएर क्रिटिकल्ली अहिलेको मोडर्न साइन्सले, कटिङ एज साइन्सले चाहिँ काटेरै हेर्ने भन्ने जुन साइन्स छ नि, त्यो होलिस्टिक एप्रोचमा त अहिले भर्खर भर्खर हामी जान लाग्यौँ। अहिले पनि हामीले हेर्दा काटेरै हेर्ने भन्ने एनाटोमिकल वेकै साइन्स बढी प्र्याक्टिस छ नि त प्रभु हाम्रो। तिनीहरूलाई चाहिँ हामीले कहिलेकाहीँ डिबेट गर्न पर्यो भने कसरी चाहिँ हामीले हेर्न पर्छ? हुन त उनीहरू धेरै अन्डरस्ट्यान्डिङमा छन् अहिले, धेरै अहिले मोडर्न साइन्स पनि। जसै जब हामीले माइक्रो लेभलमा इन्जाइमेटिक लेभलमा गरिएको रियाक्सन, कुनै स्क्रिनिङहरू सेलुलर लेभलमा रिप्रोड्युस हुँदैन, सेलुलर लेभलको अर्गानिजम लेभलमा हुँदैन, त्यो हायर अर्गानिजममा हुँदैन भनेको इन्डिभिजुअल अर्गानिजम र त्यसको पार्टिसनको पनि चेतनाको लेभल डिफ्रेन्ट र ओभरअल बडीको फिजियोलोजीले त्यसलाई अनेक असर पार्ने हुँदा धेरै एग्री छन् अहिले सबै होलिस्टिक एप्रोचमा एग्री छन्। तथापि अझै पनि ट्याक्कै हेर्नै पर्ने प्रवृत्ति जुन छ नि बरु ठ्याक्कै यो देख्यो भने अँ यसले काम गर्यो भन्ने हुन त ओभर त टाइम हुन्छ होला होइन, त्यो टाइम लाग्छ होला कोही।
अब यस्तो छ, मटेरियल चिज मात्रै मटेरियल। सो यस्तो छ कि हामीले मटेरियल्ली होइन सबै चिज सल्भ गर्छौँ भन्ने जुन यो एउटा इल्युजन छ, त्यो चाहिँ पछि गएर पनि सल्भ हुँदैन यो होइन। के छ भने डाइमेन्सन फरक छ प्रभु होइन, स्पिरिचुअलिटी, स्पिरिचुअल स्पिरिट सोलको डाइमेन्सन फरक छ क्या। हामीले सबै चिज होइन सिइङ is बिलिभिङको कुरा आइसक्यो कि होइन, काटेरै चिरेरै त्यो सोलै टक्क हातमा आएपछि मात्रै विश्वास गर्ने जुन छ नि होइन, त्यो सम्भव छैन।
हो हो,
किनकि त्यो सोल आए पनि हातमै ल्याए पनि उसले देख्नै सक्दैन के प्रभु, किनकि सोलको डाइमेन्सनै फरक छ कि।
त्यही त।
सोल हाम्रै हार्टको रिजनमा बस्छ तर हार्ट होइन कि फेरि होइन, सो फरक छ। सो मैले भनेको के भने त्यो देख्नलाई पनि आइज चाहियो के है। त्यो अब जस्तै कि हाम्रो मेडिसिनमा के भन्छ भने हामीलाई फर्स्ट इयरबाटै होइन हामीलाई प्रोफेसरहरूले के भन्नुहुन्थ्यो भने पढ पहिला पढ अनि मात्रै त्यो डाइसेक्ट गरेको चिज हेर्न सक्छ भनेर होइन।
Your mind, sorry, your eyes sees what your mind knows भनेर भन्छ कि।
हो,
यो हामीलाई पढाउनुहुन्थ्यो कि हाम्रै एनाटोमीकै प्रोफेसर्सहरूले। अनि त्यो फोरेन्सिकमा होइन, हामीले त्यो काट्दाखेरि चाहिँ त्यो सानो सानो पातलो त्यो नर्भहरू हुन्छ नि, त्यो यतिकै काटिदिन सकिन्थ्यो कि। तर जसले पढेको छ नि उसले चाहिँ ए यो त नर्भ रहेछ भनेर उसले बल्ल थाहा हुन्छ कि। सिमिलरली सोलको कुरा पनि उसको सबै चिज एट्रिब्युट्सहरू थाहा भयो भने बल्ल हामीले सोल छ भनेर हेर्न पनि सक्छौँ, चिन्न सक्छौँ कि। त्यो भिजन हुनु पऱ्यो, स्पिरिचुअल भिजन हुनु पऱ्यो भनेको। छैन भने त अब त्यो त हेर्नै सक्दैन कि, उसको अगाडि आए पनि हेर्न सक्दैन। सो तपाईँको जुन कुरा सुरुमा एउटा अर्को पनि कुरा थियो कि तपाईँ अलरेडी स्पिरिचुअल पाथमा हुनुहुन्छ र तपाईँले रिसर्च गर्नुभयो भने त्यो बायस जस्तो हुन्छ भनेर। अब त्यो हरेक सेक्टरको हुन्छ कि, जस्तै कोही भाइरसमाथि रिसर्च गरिरहेछ भने उसको त होइन years and years of study, years and years of study गरिरहेछ नि उसले भाइरसको, ऊ पनि त बायसै भयो नि
भाइरसको अध्ययन हुन्छ। हो।
होइन। सो यो कुराहरूलाई चाहिँ लजिकली बुझ्ने भन्दा पनि समथिङ कस्तो छ भने प्र्याक्टिसबाटै बुझ्नुपर्ने हुन्छ कि। सो स्पिरिचुअल साइन्स मोर प्र्याक्टिसबाट बुझ्ने साइन्स हो कि।
अनि अर्को कुरा प्रभु यहाँ मेन्सन गरेको छ नि, हठ योगाबाट यसलाई चाहिँ जान्न सकिन्छ धेरै कुरा भन्ने हठ योगा मेन्सन गरिएको छ। अहिले बजारमा चाहिँ हठ योगाको ठुलो मार्केट छ। युएसमा पनि एकजना इन्डियन मान्छेले हठ योगा चलाउँथे, पछि के के काण्डमा भएर अहिले उनी भागेर देश छोडेर इन्डियामा कहीँ शरण लिएर लुकेको घटनाहरू छन्। हो, यो हठ योगाको अहिलेको अभ्यास र हामीले जान्न पर्ने के हो? जस्तै हामी भक्ति मार्गमा भएकाले चाहिँ हठ योगालाई कसरी बुझ्ने?
यस्तो छ, तपाईँले जुन जसको नाम लिनुभयो, अमेरिकामा आएर पपुलर भएको थियो विक्रम योगी भनेर,
हो, म अलिक जान्दछु।
उसको हठ योगा चाहिँ डिफ्रेन्ट हठ योगा, उसले चाहिँ योगामा होइन हट चाहिँ युज गरे हो कि स्टिम्ड इन्भाइरोमेन्टमा प्र्याक्टिस गर्ने योगा भनेर। तर त्यसलाई चाहिँ हठ योगा भन्दैन, त्यो हठ योगा चाहिँ फरक छ। जुन शास्त्रले भनिरहेको छ त्यो चाहिँ मोर अष्टाङ्गको डिरेक्सनमा जान्छ। त्यो भनेर चाहिँ तपाईँले च्याप्टर 6तिर पुग्दाखेरि कृष्णले एक्सप्लेन गर्नुहुन्छ, अर्जुनले सोध्नुहुन्छ अनि कृष्णले बताउनुहुन्छ त्यसको लागि चाहिँ एकदम सेक्लुडेड प्लेसमा जाने भनेर होइन। न धेरै हाइट बढी हुनुपर्छ न हाइट कम हुनुपर्छ, ठिक्कको पोजिसन ठाउँमा आफ्नो आसन चयन गर्ने। त्यसपछि आँखा न खोल्ने न बन्द गर्ने होइन। र आँखाको त्यो एउटा सर्टेन आधा जुन खुलेको भाग छ त्यसले नाकको टुप्पोमा हेर्ने। त्यस्तो अवस्थामा त्यो सबै प्र्याक्टिस गरिरहेको बेलामा चाहिँ अनि तपाईँले आफ्नो चेतनालाई होइन भगवान्माथि, भगवान्लाई स्मरण गरेर अनि ध्यान गर्ने है। सो यो होल प्रोसेस जुन छ नि यसमा ध्यान पनि छ होइन, र अष्टाङ्गको जुन एलिमेन्ट पनि छ कि है। सो यो यसको लागि सर्टेन रेगुलेसन्सहरू दिएको छ जुन अहिले प्र्याक्टिस गर्दैनन् प्रभु, जुन एकदम गाह्रो छ प्र्याक्टिस गर्नलाई होइन। सो अहिलेका कन्टेम्पोरेरीहरूको जुन यो प्र्याक्टिसेसहरू हेर्नुभयो भने चाहिँ डेफिनेटली त्यो राइट डिरेक्सनमा चाहिँ छैन नै भनेर बुझ्नुपर्छ है। योगा अहिले चाहिँ कस्तो भएको छ भने मोर हेल्दियर फिजिकल एलिमेन्टको लागि रहेको छ क्या, स्पिरिचुअल प्रोग्रेसको लागि चाहिँ युज भएको छैन अहिलेसम्म।
फिजिकल।
सायद विभिन्न कारणले लुकाउनु भयो होला गुरुहरूले होइन, किनकि त्यो मान्छे अनुसार नलेज दिने गर्छ कि अहिलेको मान्छेको त्यति बुद्धि छैन, सायद दिनु भएन होला कि। सो मोर पतञ्जलीले पनि त्यो कुरा रेस्ट्रिक्ट गर्नुभयो कि है। त्यही चिजलाई चाहिँ अहिले अब रामदेवले युज गरेर होइन, अब त्यसलाई चाहिँ योगा मोर फर फिजिकल हिलिङको लागि, not for spiritual प्रोग्रेसको लागि युज भएको छ कि है। तर प्रोसेस चाहिँ हो जहाँ चाहिँ तपाईँले खासमा पहिला पहिला ऋषि मुनिहरूले चाहिँ यही प्रोसेस युज गरेर सोल आफूलाई रियलाइज गर्थे। मेन कुरा चाहिँ होइन, मेन अटमोस्ट इम्पोर्टेन्स चाहिँ के भने चाहिँ सेल्फ, म यो शरीर होइन, म यो आत्मा हो, म यो शरीरभन्दा पनि एकदम हायर छ है मसँग भन्ने चाहिँ रियलाइज गर्नु हो कि। अनि त्यो रियलाइज गरिसकेपछि ए यो बनाएको मान्छे पनि त त्यसो भए भगवान् हुनुपर्छ भनेर रियलाइज गर्नु हो कि। सो यो मोर आस्तिकबाट यो प्रोसेसबाट पहिला बडी नमान्नु आफूलाई होइन, म भित्र चाहिँ एउटा सोल छ भनेर मान्नु र सोल बनाउने मान्छे भगवान् त हुनु पऱ्यो नि भनेर भगवान् मान्नु। सो यो प्रोसेस चाहिँ त्यतातिरबाट जान्छ कि। र अब तपाईँले होल बडी म बडी होइन भनेर रियलाइज गर्नलाई चाहिँ नि, जस्तै अब एउटा केस म इक्जाम्पल भन्छु, जस्तै हाम्रो आचार्यहरूमध्ये माधवाचार्य भन्ने हुनुहुन्छ होइन। माधवाचार्य चाहिँ आफ्नो गुरु व्यासदेवलाई भेट्नलाई उहाँ बद्रिका आश्रम जानुहुन्छ है, जुन हाल इन्डियामा पर्छ नि उत्तराखण्डमा। सो त्यहाँ बद्रिका आश्रम जानुहुन्छ र बद्रिका आश्रममा जुन जहाँ मन्दिर छ त्यसलाई चाहिँ बद्रिका आश्रम भन्छ, त्योभन्दा माथिको रिजनलाई चाहिँ आदि बद्री भन्छ है। त्यहाँ चाहिँ ह्युमनहरू जानलाई चाहिँ एकदमै गाह्रो मुस्किल छ। र के भनिन्छ भने आजको दिनमा पनि होइन वेद व्यासजी भनेको 8 अष्ट चिरञ्जीवी मध्येमा एकजना हुनुहुन्छ। उहाँ आजको दिनमा पनि त्यहाँ बस्नुहुन्छ। अष्ट चिरञ्जीवी भनेपछि उहाँहरूसँग एउटा यस्तो सिद्धि हुन्छ जहाँ पनि नाम लिएपछि तुरन्त आइहाल्नुहुन्छ है। जस्तै हनुमान मात्रै भन्यो, प्रे गर्यो भने हनुमान त्यहीँ आइपुग्नुहुन्छ है। सो उहाँहरूको डिमेन्सन, हामी 3 डिमेन्सनल लेभलमा छौँ भने चाहिँ उहाँहरूको डाइमेन्सन एकदम हायर हो, 70, 75 त्यस्तो छ।
100।
अब ब्रह्मासँग पुग्दा 360 त्यस्तो माथि माथि जान्छ ब्रो होइन। अब त्यो कहाँ कहाँ त्यो साइन्सले कम्प्रिहेन्डै गर्न नसक्ने डाइमेन्सनहरू छ। त्यसपछि त्यहाँ चाहिँ के एउटा स्टोरी पास टाइम छ भने उहाँलाई त्यहाँ एकदमै चिसो होइन बर्फ जस्तो कुण्ड हुन्छ प्रभु। त्यो कुण्डमा उहाँ टक्क नुहाएर बाहिर निस्किँदाखेरि चाहिँ नि केही पनि त्यो फिल हुनु हुँदैन कि। यदि त्यहाँ फिल भयो, थोरै काँप्यो भने चाहिँ ऊ बडी लेभलमा छ, अनि उसलाई चाहिँ त्यहाँको विन्डले चाहिँ नि तुरुन्त तल झारिदिइहाल्थ्यो अरे कि। जो जो प्र्याक्टिस गर्न त्यहाँ गए भेट्नलाई वेद व्यासलाई, त्यहाँबाट नुहाएर आए हल्का चिसो भयो भने तुरुन्त हावाले धकेलेर तलै पुर्याइदिन्थ्यो कि। Not every one could त्यहाँसम्म त्यो क्राइटेरिया मिट गर्न सक्थ्यो कि। सो व्यासदेवले सक्नुभयो। त्यसपछि त्यहाँ अर्को तप्ती कुण्ड छ, त्यहाँ हट स्प्रिङ वाटर छ, त्यहाँ कुण्ड छ, त्यहाँबाट पनि निस्किँदाखेरि तातो फिल हुनु भएन कि होइन। र त्यो दुवै टेस्ट पास गरिसकेपछि बल्ल ऊ क्वालिफाइड हुन्छ त्यहाँ त्यो रिजनमा पुग्नलाई चाहिँ। त्यो यस्ता यस्ता चिजहरू छन् प्रभु होइन। सो हामी जबसम्म बडी लेभलमा छौँ हामीले त्यो सोल रियलाइज गर्न सक्दैनौँ। सो त्यो प्रोसेस चाहिँ त्यहाँबाट छुट्टिन्छ क्या। त्यो हठ योगाको कुरा जुन गर्नुभयो, अष्टाङ्गको कुरा गर्नुभयो है, ध्यानको डिफ्रेन्स छ त्यस्तै, सो कर्ममा पनि त्यस्तै। सो यो पछि पछि अब यो च्याप्टर, यो तपाईँले आज जुन क्वेसन उठाउनुभयो अब खुल्दै जान्छ यो कुराहरू, अझै आउँछन् यो बिस्तारै।
प्रभु जस्तै त्यो लेभलमा भएका योगीहरूले आफ्नो आत्मालाई सर्टेन पार्टका लागि रिलिज गरेर अर्को बडी युज गरेर पनि केही कर्महरू गरेर फेरि फिर्ता आउने भन्ने जुन छ नि कहिलेकाहीँ सुनिने ती कहानी हुन् कि, किनकि यहाँ समवेयर काहीँ चाहिँ भनिएको के छ भन्दा एकचोटि आत्माले शरीर छोडिसकेपछि त्यो गनाउन सुरु हुन्छ, तिमी फर्काएर ल्याएर जीवित गर्न सक्दैनौ भनेर यहीँ भनेको छ। त्यो सिद्ध पुरुषहरूले चाहिँ कसरी होल्ड गरेर राख्छन् र ल्याउँछन् र त्यतिन्जेलसम्म त्यो शरीर कुन एनर्जी युज गरेर चलेको हुन्छ। जस्तै हामीले यो सायद कहानी नै होला यत्तिकै भन्ने, हाम्रो जगद्गुरु शङ्कराचार्यको बारेमा उनले जगद्गुरुको टाइटल लिँदाका अभ्यासका बेलामा त सुनिन्छ नि प्रभु, उहाँलाई चाहिँ कामसूत्र सिकेर आ भन्ने अभ्यास हुन्छ र त्यो चाहिँ आफ्नो त्यो शरीरलाई युज गर्न नसक्ने हुँदा उहाँले आफ्नो आत्मालाई सर्टेन पार्टका लागि रिलिज गरेर अर्को बडी युज गरेर त्यो सिकेर आइसकेपछि, किनकि जगद्गुरुलाई विश्व ब्रह्माण्डको सबै ज्ञान हुनपर्छ भन्नको लागि त्यो गरेका भन्ने कथनहरू कहीँ सुनिन्छ नि प्रभु, त्यो चाहिँ कसरी हुन्छ? त्यो चाहिँ हाम्रो यहाँ व्याख्या हुन्छ।
यस्तो छ प्रभु, इभन हामीसँग पनि त्यो हामीले चाहिँ एकदमै फाइनाइट टाइमको लागि चाहिँ हामीसँग पनि भइरहेको हुन्छ कतिजनासँग होइन। जस्तै त्यसलाई चाहिँ एनडिई नै भनिन्छ कि या ओबिई भनिन्छ, out of body experience or near death experience, जहाँ चाहिँ त्यो जस्तै हस्पिटल सेटिङमा धेरै जसो हुन्छ कि होइन, बिरामीहरूले चाहिँ धेरै रिपोर्ट गरेका छन् होइन, जहाँ चाहिँ उसले आफ्नो बडी नै, जस्तै अपरेसन थिएटरमा छ भने उसले उसको बडीलाई नै देख्छ कि अपरेसन भइरहेको छ, आफ्नो बडीबाट उसको सोल निस्किन्छ कि होइन। सो त्यस्ता त्यस्ता एक्सपिरियन्सेसहरू धेरैका छन्, त्यो डकुमेन्टेड एक्सपिरियन्सेसहरू छन् कि। सो तपाईँले जुन प्रश्न गर्नुभयो त्यो चाहिँ फाइनाइट सानो टाइमको लागि चाहिँ जेनरल पिपलमा पनि देखिएको छ। हो, गुरुहरूसँग जो एकदमै हाइली एलिभेटेड सोल्सहरू छन् उहाँहरूले चाहिँ डेफिनेटली कन्ट्रोल गर्न सक्नुहुन्छ, कमान्ड गर्न सक्नुहुन्छ त्यो सिचुएसनलाई चाहिँ। सो शङ्कराचार्यको जुन स्टोरी ल्याउनु एकदमै राम्रो स्टोरी छ त्यो। त्यो चाहिँ उहाँहरूले चाहिँ आफ्नो सोललाई अरू सोलमा, अरूको बडीमा पनि चाहिँ आफूलाई ट्रान्सपोर्ट गर्न सक्नुहुन्छ। त्यो वान अफ the सिद्धिजहरूमै पर्छ त्यो। सो that is त्यो नर्मल नै मान्नु पर्यो त्यसलाई चाहिँ। त्यो के अरे यतिकै माइथोलोजिकल स्टोरी होइन कि त्यो साँच्चै नै एक्जिस्ट गर्न सकिने रहेछ।
हुन्छ प्रभु, धन्यवाद। अरूहरूका केही छन् भने तपाईँहरू सोध्नु होला, म हेर्दै गर्छु मसँग अरू के के छ।
इप्सा माताजीले तल कमेन्ट गर्नुभएको छ च्याटमा क्वेसनहरू,
हजुरले कस्तो हायर लेभलको कुरा गरिसक्छु, मलाई त सोल भनेको के हो भने बुझेकै छैन।
त्यही लेभलमा आउनु पर्ने हो। ठिक छ।
मैले त्यही सोधेको,
के थियो प्रश्नमा चाहिँ?
मैले यहाँ च्याटमा लेखेको छु, सोल भनेको अब हाम्रो बडी चेन्ज भइरहन्छ, सोल चाहिँ सधैँ एउटै रहन्छ भन्ने एउटा पढ्यौँ नि हामीले। सो सोलमा चाहिँ के एक्सपिरियन्स, हाम्रो कर्महरू एड हुन्छ कि के भन्छ, सोल के पावर सप्लाई जस्तो हो के हो सोल चाहिँ कसरी, how does it work?
हो, इप्सा माताजीसँग पनि रिलेटेड भयो हुनाले यसलाई एक्सटेन्सन गऱ्यो भने सजिलो होला प्रभुलाई एक्सप्लेन गर्न उहाँको अनुभवले। जस्तै एज अ तपाईँ मेडिकल साइन्सको स्टुडेन्टले तपाईँको ब्रेनको मेमोरी सेललाई कसरी लिने, कुन सर्ट अफ लेभलको मेमोरी ब्रेनले स्टोर गर्न सक्छ, कुन लेभलको मेमोरी चाहिँ हामी कस्मिक इन्टेलिजेन्सको पार्टमा राखेर हेर्छौँ प्रभु। अनि अर्को कुरा चाहिँ आत्मा भएको तिमी एक्सपिरियन्स चाहिँ शरीरमा भएका विभिन्न अब्जर्भेसन, चेतना, बिम्बहरूबाट तिमी त्यसलाई रियलाइज गर्न सक्छौ भन्छ यहाँ। अनि कहिलेकाहीँ मान्छे चाहिँ तपाईँले भने जस्तै नियर डेथ अथवा प्यारालाइज भएको केही कुराले चेतनै नभएको मान्छेले त्यो एक्सपिरियन्सलाई ग्रहण गर्न सक्दैन, त्यो बेलामा उसले कसरी अनुभूति गर्छ? अनि इप्सा माताजीले भनेको जो हामी प्रारब्धका कर्म अनि यो जन्मीमा हामीले ज्ञान गरेका कर्महरू त्यो एनर्जी सेल त्यो आत्मामा चाहिँ कसरी रेकर्ड हुन्छन् होला बरु?
ओके, सो सुरुमा चाहिँ यसको हिस्ट्रीदेखि नै थोरै ब्रिफ गर्छु म, होइन। हामी जन्मिँदाखेरि चाहिँ सो सोल भने चाहिँ कतिपय ठाउँमा तपाईँले चेतना भनेरै आउँछ कि हाम्रो शरीरमा चेतना चाहिँ के कारणले आउँछ भने सोलको प्रेजेन्सले गर्दाखेरि हुन्छ है। सोल गयो भने चेतना नै हुँदैन है। अब तपाईँले मेन बुझ्न खोज्नुभएको सोलै के हो भनेर जुन बुझ्न खोज्नुभयो नि है, अब त्यो म बुझाउँछु पहिला, होइन। यो चाहिँ कृष्णले, यो ब्रह्माजीले एक्सप्लेन गर्दै हुनुहुन्छ, होइन। ब्रह्माको प्रेयर्स छ, त्यसलाई चाहिँ ब्रह्म संहिता भनिन्छ। त्यसमा चाहिँ उहाँले के बताउनुहुन्छ भने चाहिँ हामी सबैजना चाहिँ सो कृष्ण भनेको चाहिँ भगवान सुपर सोल हुनुभयो है। उहाँ चाहिँ मेन सोल, सोलको भण्डार हुनुहुन्छ उहाँ, यो बुझ्नु पर्यो, होइन। र उहाँको शरीरबाट निस्केका हरेक सानो सानो जुन एलिमेन्ट छ त्यो पनि सोल हो है। त्यसमा सेम क्वालिटी हुन्छ है, तर क्वान्टिटी एकदम कम छ, फाइनाइट भयो। अब त्यही सोलले चाहिँ एउटा बडी पाउँछ है। त्यो भनेको सानो एउटा एनर्जी भयो भनौँ न है, त्यो एउटा एनर्जी भयो। त्यो एनर्जीलाई चाहिँ अनि कभरिङहरू हुन्छ। कतिवटा कभरिङ हुन्छ? तिनवटा ग्रस, तिन के अरे पाँचवटा ग्रस कभरिङ, तिनवटा चाहिँ सटल कभरिङ हुन्छ कि है। जस्तै हामीले यो जस्तै लेयरमा लेयर बस्ने हो कि कुनै एउटा होइन, एउटा के सामान छ भने चाहिँ त्यसको माथि चाहिँ अर्को कभरिङ राख्यो, ठुलो ठुलो प्याकेज गर्दै गयो कि। सो
रसियन डल जस्तै।
रसियन डल जस्तै हो, एक्ज्याक्टली, होइन। सो जुन सबभन्दा भित्रको सानो जुन डल हुन्छ नि त्यो चाहिँ सोल भयो, होइन। त्यसको नेचर कस्तो हुन्छ त, त्यसको साइज कस्तो हुन्छ, त्यसको डिटेल्स सोध्नु भने सबै डिटेल्स पाउनुहुन्छ। स्पेसिफाइड एउटा शास्त्र नै छ, जसलाई चाहिँ श्वेताश्वतर उपनिषद भनिन्छ कि, जहाँ चाहिँ त्यसको साइजको बारेमा आजको पपटमा पनि आयो। अरू कुराहरू के बताइएको छ भने त्यसको क्वालिटी कस्तो हुन्छ, सच्चित आनन्द हुन्छ भनेको सोल चाहिँ मेनली कस्तो हुन्छ भने ऊ इटर्नल हुन्छ कि ऊ कहिले पनि मर्दैन। जुन आजको हामीले पढ्दाखेरि कृष्णले पनि बताउनुहुन्छ अर्जुनलाई, होइन। त्यसपछि उसलाई न काट्न सकिन्छ, मार्न नसकिन्छ, केही पनि गर्न सकिँदैन कि, न त्यसलाई भिजाउन सकिन्छ। त्यो सबै चिज आज कृष्णले नै बताइसक्नु भयो। सो त्यो रसियन डलभित्रको सबभन्दा भित्रको जुन डल छ नि त्यसलाई केही पनि गर्नै सकिँदैन, त्यसलाई फुटाउन सक्नुहुन्न, तोड्न सक्नुहुन्न, जलाउन सक्नुहुन्न, केही पनि गर्न सक्नुहुन्न। र उसको नेचर कस्तो हुन्छ, ऊ जहिले पनि इटर्नल र उसँग एकदम भयभरको नलेज छ र ऊ जति बेला पनि खुसी हुन्छ। तिनवटा चिज, सत भनेको इटर्नल, चित भनेको चाहिँ फुल अफ नलेज, र आनन्द भनेको चाहिँ ऊ जति बेला पनि आनन्दित हुन्छ कि खुसी हुन्छ। अब यही तिनवटा क्वालिटिजले गर्दाखेरि हरेक मान्छेमा पनि ऊ कहिले पनि म मर्दिनँ भन्ने फिलिङ हुनु के आउँछ उसलाई है। यही तिनवटा क्वालिटीको कारणले जति बेला नलेज फिल नै भइरहेको हुन्छ कि म कता कता यो नलेज सुनेको छु कि होइन, केही न केही तरिकाले जानेको छु कि भन्ने चाहिँ त्यो एउटा फिलिङ आइरहेको हुन्छ कि, र चाँडै टिप्न पनि सक्छ कि उसले। त्यसपछि आनन्द भने चाहिँ जति बेला नै खुसीकै खोजीमा हुन्छ कि, उसलाई दुःख मनै पर्दैन होइन, किनकि उसको नेचर नै खुसी हुने हो कि होइन, दुःख चाहिँ जबरजस्ती भएको हो होइन। सो यो उसको मेन क्वालिटी भयो, उसको साइजको डिस्क्रिप्सन छ। र त्यही जुन डलको कुरा गर्नुभयो सबभन्दा भित्र छ ऊ है। उसको पोजिसन पनि बताइएको छ, हाम्रो हार्टको रिजनमा बस्छ भनेर है। सो हार्ट भने चाहिँ उसको लागि आसन जस्तो हो र ऊ चाहिँ डिफ्रेन्ट डाइमेन्सनमा छ अनि त्यसरी बस्छ कि। सो उसको फिजिकल बडीसँग उसलाई कम्पेयर गर्न मिलेन। अब म बताउँछु तपाईँलाई। सो हामी त्यसरी आइपुगेको है। म त एक्सप्लेन गर्दा गर्दा लस्ट भइसक्यो कि कहाँ के बोले बोले भन्ने भयो। तपाईँको क्वेसन के थियो अरे माताजी? के थियो अरे? फङ्सन र सोल, ए सोलै कस्तो छ भनेर।
त्यही सोल होइन, सोल भनेको त्यही।
सोल भने चाहिँ यही भयो। सो यो सोल चाहिँ हामी जब जन्मन्छौँ नि, सो कतिपय कमेन्टेटर्सहरूले चाहिँ के भन्नुहुन्छ भने, यो चाहिँ शास्त्रिक कमेन्टेटर्सहरू, हाम्रो गुरुहरूले चाहिँ होइन, त्यो चेतना जुन छ नि, चेतनाबाट चाहिँ बल्ल सो एउटा त जब त्यो गर्भ बस्छ भन्छ नि फर्स्ट होइन, त्यो कन्सेप्सन पछि चाहिँ सोल त्यहाँ आइपुग्छ। सो जुन एग मेल फर्टिलाइज एग्स र फिमेल फर्टिलाइज एग्स छ, त्यसमा पनि सोल हुन्छ कि हरेक सेल सेलमा सोल छ। हाम्रो बडीमा पनि सेल छ, के अरे सेल्स छ र सेल्समा सोल छ क्या, सोलको एलिमेन्ट छ कि है। तर हाम्रो एउटा डोमिनेन्ट सोल हुन्छ जुन चाहिँ हाम्रो आइडेन्टिटी जनाउँछ कि। तर फेरि हाम्रो बडी पनि त्यो जुन साइन्सले पनि भन्छ प्लुरिपोटेन्ट सेल्स भन्छ नि, एउटा सेलबाट जुन सर्टेन हाम्रो बडीमा सर्टेन सेल्सहरू हुन्छ जुन सेलले अर्को सेल बनाउन सक्छ कि, यतिकै बनाउन सक्दैन किनकि त्यो एक्सप्यान्ड गर्ने नेचर नै सोलसँग हुन्छ कि है। अब सो जब गर्भ बस्छ होइन, इम्ब्रायो त्यो मल्टिप्लाई हुँदै जान्छ। सो त्यो एउटा बडी बनिसक्यो, तर त्यो जुन चेतना छ नि कति टाइममा आउँछ भन्दाखेरि भागवतममा होइन थर्ड क्यान्टोमा आउँछ, सातौँ महिनामा गएर बल्ल चेतना आइपुग्छ कि है। सो त्यहाँ चाहिँ त्यो मेन डोमिनेन्ट जुन सोल छ नि त्यो टाइममा आइपुग्ने हो कि है। ओके, त्योभन्दा अगाडिसम्म चाहिँ एउटा इम्ब्रायोको फर्ममा भइरहेको हुन्छ है। अब त्यहाँ सोल आयो, अनि त्यो सोलले गर्दाखेरि बल्ल त्यो बच्चाले त्यो चेतना, उसमा चेतना आउँछ अनि उसले प्रे गर्न थाल्छ। सातौँ महिनादेखि प्रार्थना गर्न थाल्छ उसले। कुनै केसमा चाहिँ 6 to 7 मन्थ्सको कुरा आउँछ, उसले प्रार्थना गर्न थाल्छ भगवान्लाई गर्भमै होइन, मैले यस्तो शरीर पाएको छु होइन, म कतिवटा जन्म, उसँग सबै मेमोरी हुन्छ त्यति बेला, उसले फुल्ली रियलाइज हुन्छ होइन, उसँग सबै नलेज हुन्छ, उसले भगवान्लाई दर्शन गर्छ, सबै चिज त्यहाँ हुन्छ है। त्यही प्रार्थना गर्छ कि म बाहिर बाहिर निस्केर तपाईँको भक्त बनौँ भनेर। तर जब त्यो बाहिर निस्किन्छ होइन, तुरुन्त, यो चाहिँ भागवतमले डिस्क्राइब गरेको कुराहरू है, तुरुन्त निस्किन साथ नै मटेरियल एनर्जीले उसलाई छोइहाल्छ कि, किनकि यो बाहिरको एनर्जी चाहिँ सो सबभन्दा प्योरेस्ट प्लेस चाहिँ पुरै अर्थमा कुनै छ भने चाहिँ त्यो चाहिँ आमाको गर्भ हो कि होइन, एकदमै सेफेस्ट प्लेस हो खासमा चाहिँ। त्यहाँबाट बाहिर निस्किन साथ ऊ चाहिँ यो पुरै कम्प्लेक्स सिरिजमा पसिसक्छ कि। तर त्यति बेला चाहिँ उसको मेमोरीमा पनि कभरिङ आउँछ कि, उसले जति पनि प्रेयर्स त्यहाँ गरे हुन्छ त्यो प्रेयर्समा पनि कभरिङ आइदिन्छ कि। न अब यो कभरिङको लेयर्सहरू फरक फरक छ मान्छे, एकदम कम्प्लेक्स छ यो है। एउटा त हाम्रो बडीकै आफ्नै कभरिङ छ, सोलभित्र कभरिङ छ। कुन कुन कभरिङ भने मैले यो 5 ग्रस एलिमेन्ट्सहरू जसले गर्दाखेरि यो बडी बनेको। के के 5 ग्रस एलिमेन्ट्स हो होइन? अर्थ, वाटर, एयर, इथर, के भने मिक्स गरेँ मैले, अर्थ,
फायर।
जल, वायु, आकाश, अग्नि, पृथ्वी।
फायर है। सो यो 5वटा एलिमेन्ट्स त भयो ग्रस एलिमेन्ट, जसको पर्म्युचुएसन कम्बिनेसन भएर यो डल बन्यो, यो बाहिरको कभरिङ बन्यो होइन। यसमा पनि सफ्टवेयर पनि छ फेरि, त्यो सफ्टवेयर भनेको सटल एलिमेन्ट होइन, त्यो भने चाहिँ माइन्ड, इन्टेलिजेन्स र फल्स इगो भन्छ है। माइन्ड जसले गर्दाखेरि चाहिँ हामीले केही चिज हामीलाई चाहिँ सटल एलिमेन्ट्सबाट पनि एउटा ब्रिजिङ सफ्टवेयर छ, ब्रिजिङ डिभाइस छ भनौँ होइन। त्यो डिभाइस भने चाहिँ ब्रिजिङ डिभाइस भने चाहिँ हामीले जस्तै कि बाहिर माउस प्ले गरिरहेको हुन्छ नि कम्प्युटर चलाउँदाखेरि, त्यो त ब्रिजिङ हो नि हाम्रो कन्ट्रोलमा। त्यस्तै हाम्रो यो 5 सेन्सेसहरू छ कि, यो चाहिँ ब्रिजिङ एलिमेन्ट छ। यो सेन्सेसहरूले इन्फर्मेसन माइन्डमा लिएर जान्छ, जुन माइन्ड चाहिँ त्यही पनि त्यहाँ पनि माइन्डै भनिएको। र यही माइन्डहरूले गर्दाखेरि हामीलाई चाहिँ जे चिज पनि गर्न मन लाग्ने कि होइन। जस्तै अब कतै एकदम राम्रो चिज देख्यो होइन, अनि त्यो आँखालाई एकदमै आनन्द हुने होइन, त्यो इन्नेट क्वालिटी हो कि आनन्द हुने भने चाहिँ। अनि जसलाई पनि देखेर खुसी हुँदैन कि, राम्रो मान्छेलाई भेटेपछि मात्रै खुसी हुन्छ कि, राम्रो फेसेस देख्यो भने चाहिँ होइन, राम्रो पेन्टिङ्स देख्यो भने चाहिँ, केही आर्टफुल देख्यो भने चाहिँ बल्ल खुसी हुने हुन्छ नि होइन। मिठो चिज खायो भने मात्रै खुसी हुन्छ कि, बाहिरको गार्बेज खाएर हामीलाई खुसी लाग्दैन नि त होइन। सो त्यो सेन्सेसले चाहिँ त्यो मेसेज पुर्याउँछ, त्यो माइन्ड भयो। त्यसपछि त्यसलाई चाहिँ डिसिजन लिने माइन्डले त जे पनि गराउँछ त्यहाँ सेन्सेसको आधारमा चाहिँ है। सो यो आगामी च्याप्टर्सहरूमा आउँछ यो होइन। सो सेन्सेस भने चाहिँ घोडा जस्तो भयो, त्यो घोडालाई चाहिँ कन्ट्रोल गर्ने जुन डोरी छ नि त्यो माइन्ड भयो। जुन मान्छे बसेर जुन सारथी जसले चाहिँ कन्ट्रोल गर्छ त्यो चाहिँ इन्टेलिजेन्स भयो कि। सो इन्टेलिजेन्स चाहिँ मेन ड्राइभर हो इन्टेलिजेन्सलाई पनि कभर गरेको हुन्छ फेरि, त्यसलाई चाहिँ इगो भनिन्छ। एउटा लेयर माथि, त्यो जुन अघि रसियन डलको इक्जाम्पल दिनुभयो नि, त्यसको माथि त्यसको त्यो यो त भयो एउटा बडीको, योभन्दा अनि त्यो त हामी गर्भमा हुँदासम्मको भयो, बाहिर निस्किन साथ अर्को लेयर आउँछ। त्यो भने के हो भने अर्को 10वटा लेयर थपिन्छ माताजी। 10वटा लेयर के के हो यो, के अरे ग्रिड, एङ्गर, यो सबै जुन यसबाट जन्मेका चिजहरू छन् नि, त्योहरूले कभर गर्छ क्या हामीलाई, होइन? सो अनि त्यो कुन कुन बटन कति बेला थिचिने त्यति बेला त्यो सर्कमस्टान्सेस अनुसार आफै हाम्रो रियाक्ट हुन्छ, हामी कठपुतली जस्तो भइदिन्छ क्या त्यसपछि। सो हामीले जति पनि एक्सन गरिरहेछ, सो तपाईँले बुझिरहनु भएको छ मैले फेरि
म बुझिरहेको छु।
बाबुजी, एकदम राम्रोसँग बुझिरह।
सो अनि हामी चाहिँ जस्ट एउटा बाहिर देखिँदाखेरि चाहिँ नि धेरैवटा चिजबाट परिचालित एउटा यन्त्रको रूपमा मात्रै हुन्छौँ क्या हामी। हामी एउटा जस्ट मसिन मात्रै हो है। र भित्र चाहिँ नि मेन ड्राइभरलाई चाहिँ धेरै चिजले छोपेर, एउटा गाडी इमेजिन गर्नुहोस्, एउटा कार होइन, त्यो कार चाहिँ हाम्रो बडी भयो, त्यहाँ ड्राइभर छ, त्यो ड्राइभरलाई चाहिँ एकदम प्लास्टिकले बेरेर पुरै किडन्याप गरेर त्यहाँ राख्छ नि ड्राइभिङ सिटमा, त्यसरी राखिदिएको छ कि, र गाडी चाहिँ अटो मोडमा चलाएको छ कि है। हाम्रो कन्डिसन चाहिँ त्यस्तो छ। र हामीलाई गर्नुपर्ने के छ भने त्यो ड्राइभरको प्लास्टिक हटाएर उसलाई देख्ने सुन्ने बनाउनु पर्यो, किनकि ऊ अलरेडी देख्न सक्छ होइन, उसलाई चाहिँ भिजन दिनु परेन कि उसलाई जुन छोपेको छ त्यो हटाउनु पर्यो, अनि उसले आफै मजाले तपाईँलाई सेफ ठाउँमा लिएर जान्छ। यसको एनालोजी चाहिँ यो प्रभुपादले दिएकै एनालोजी हो, त्यही एनालोजीलाई चाहिँ मैले अझै एक्सप्लेन गरिदिएको मात्रै हो। अझै पनि केही कन्फ्युजन छ भने मलाई सोध्नुहोस्।
यो एनालोजी त बुझेँ, स्ट्रक्चर पनि बुझेँ, तर फङ्सन चाहिँ के भयो?
ओके, फङ्सन चाहिँ के हो भने, फङ्सन चाहिँ तपाईँलाई जुन लाइफ दिइरहेछ कि,
ओके।
लाइफ हामीले जे पनि बोलिरहेछ, जे पनि गरिरहेछ नि, लाइफ नै त्यो एनर्जी नै, एनर्जी के हाम्रो बडी एउटा म्याटर हो, त्यसलाई चाहिँ फङ्सनल बनाउने काम चाहिँ सोलले गर्छ कि, त्यो बुझ्नु पर्यो। त्यसको होल फङ्सन नै
अनि हामीले पास्ट कर्म, कर्म इन फ्युचर भन्छ नि, हाम्रो कर्महरू चाहिँ स्टोर हुँदैन र?
ओके, त्यो डिफ्रेन्ट छ, त्यो डिफ्रेन्ट छ, त्यो आउँदैछु म, त्यो टपिक आउँदैछु। सो सोल छ नि, सोललाई केही पनि सरोकार छैन कर्म सर्मको है। तर हामी एज अ आइडेन्टिटी छ नि, हामीले पास्टमा डिफ्रेन्ट बडिजहरू हामीले एक्वायर गरेका छौँ कि, त्यसको चाहिँ कर्म हुन्छ, त्यो चाहिँ कभरिङ लिएर ट्रान्सफर हुन्छ कि। जस्तै उदाहरण दिन्छु म, हामीले यहाँ बडी लिभ गऱ्यौँ, हामीले त के बडी लिभ गऱ्यौँ भने हामीले फिजिकल बडी मात्रै लिभ गऱ्यौँ, सटल बडी लिभ गरे हुँदैन कि। र त्यही सटल बडी सोल चाहिँ कभर्ड छ कि, त्यो रसियन डल, आधा रसियन डल भनौँ न, अनि त्यो ट्राभल गर्छ कि डिफ्रेन्ट ठाउँमा, अनि त्यही नै अर्को बडीमा एक्वायर गर्छ कि।
सो कभरिङहरू एड भइरहन्छ।
सो तपाईँ पाँचवटा जुन कभरिङ छ नि, त्यो कभरिङ मात्रै चेन्ज भइरहेछ क्या, बाहिरको मन बुद्धि अहङ्कार छ नि तपाईँको चेन्ज भइरहेको छैन कि, बुझ्नुभयो? उसको माइन्ड, उसको इन्टेलिजेन्स, उसको कन्सियसनेस जुन छ नि, त्यो चाहिँ क्यारी नै भइरहेछ कि, र त्यही नै तलसम्म जान्छ। जस्तै नर्क,
सटल बडीको थ्रुबाट होइन प्रभु,
हजुर हजुर,
सटल बडीको थ्रुबाट त्यो चाहिँ कन्टिन्यू भएर क्यारी भइरहेछ।
हो, र जुन नर्कको कुरा आउँछ नि, नर्कमा यातना दिने भनेर होइन, अब शरीर त यहीँ छ, कसरी यातना दिने भनेर के त्यो एउटा क्वेसन आउँछ नि जेनरली।
हो
शरीर त यहाँ छ उसले, अनि सोललाई त हामीले केही गर्न मिल्दैन, सोललाई न मार्न मिल्छ न पिट्न मिल्छ, केही गर्न मिल्दैन भने यातना कसरी भयो त? हो, यातना चाहिँ त्यो सटल बडीले पाउँछ कि, सोललाई केही पनि हुँदैन त्यहाँ पनि, तर सटल बडीलाई त भयङ्कर टर्चर गराइन्छ त्यहाँ है।
हो।
र त्यही अनि त्यहाँबाट चाहिँ अलिकति हम्बल भइसकेपछि फेरि उसले अर्को बडी पाउँछ कि, बुझ्नुभयो? मैले अब एनालोजीमा बुझाएको है।
होइन, भन्नु खोज्नु हजुरले त्यो सटल बडीले त्यो एक्सपिरियन्स गर्छ सबै त्यो पेन, तर अहिलेसम्मको कन्सियसनेस यो छ कि त्यो सोलले मै यही सटल बडी हो भन्ने फिलिङको कारणले गर्दा त्यो पेन एक्सपिरियन्स गर्छ होइन, किनकि उसको तदात्मक छ नि त, नत्र उसले एक्सपिरियन्स गर्ने थिएन त्यो पेन, तर उसले चाहिँ मै यही सटल बडी हो भन्ने एक्सपिरियन्स उसले सोध्छ, त्यो कारणले गर्दा उसले पेन एक्सपिरियन्स गर्छ।
हो, मेन रिजन त त्यही नै हो। केही बुझियो माताजी? अझै केही डाउट छ भने प्लिज।
अलि होइन, अघिको भन्दा त धेरै बुझेँ, अब एकचोटि फेरि रिभिजन गर्नु।
प्रभु यो इन्टेलिजेन्सको कुरा बिचमा जोड्नु भएको थियो नि, मैले पनि प्रश्न एक्सटेन्सन सोधेको थिएँ।
यो हाम्रो मेमोरी सेलको लेभलको मेन्टल लेभलको इन्टेलिजेन्स के हो हामीले भन्ने गरेको, कस्मिक इन्टेलिजेन्स के हो र त्यसलाई हामी कसरी कनेक्ट गर्छौँ प्रभु यो शरीरमा रहेर? जस्तै साधु सन्तहरूले कनेक्ट गरेर त्यो ऊर्जाले जो ज्ञान ग्रहण गर्यो भन्छौँ हामी, त्यो हामीसँग भर्खर हामीले व्याख्या गर्दा चाहिँ हाम्रो आत्मा त सबै जान्छ, जान्नुपर्ने त केही पनि छैन त, त्यसलाई जस्ट एक्सप्लोर गर्नुपर्ने मात्र छ भन्यौँ, त्यही कन्क्लुजनमा पुग्यौँ।
हो, अब यसो छ, त्यसलाई कनेक्ट गराउने कुरा छ। मेमोरीको जुन कुरा गर्नुभयो नि ब्रो, हाम्रो विभिन्न किसिमका मेमोरी हुन्छन्। मेमोरी खालि यहाँ मात्रै हुँदैन होइन, ब्रेन सेल्सको मेमोरी मात्रै हुँदैन, हार्ट सेल्समा पनि मेमोरी हुन्छ। यो पनि नयाँ रिसर्चेसहरू आइसकेको छ कि इभन the heart,
muscles memory भन्ने गर्छन् तर त्यो एउटा ट्रेनिङको एक्सटेन्सन हो भन्छन् अहिले।
यिनीहरूले अझै पत्ता लगाउनै बाँकी छ होइन। तर हार्टको रिजनमा पनि मेमोरी सेल्स हुन्छ। त्यसलाई चाहिँ हाम्रो टर्ममा चाहिँ त्यसलाई संस्कार भनिन्छ कि। तो तपाईँले नयाँ चिज जे पनि सिक्नुहुन्छ, स्किल्सहरू, त्यो चाहिँ यहाँ गएर स्टोर हुन्छ। तर सानो बेलामा जति पनि त्यो कोर मेमोरिज हुन्छ नि होइन, जसले गर्दाखेरि इम्प्रेसन बनाएको हुन्छ, ए चोरी गर्नु हुँदैन भनेर जुन एउटा सुरुमा लेसन दिएको हुन्छ नि, त्यो चाहिँ हार्टमा गएर बस्छ कि, त्यसलाई नै संस्कार भनिन्छ। सो हाम्रो ल्याङ्ग्वेजमा, शास्त्रको ल्याङ्ग्वेजमा चाहिँ संस्कार भनेको चाहिँ यहाँको संस्कार होइन कि यहाँ हृदयको संस्कार हो कि, हृदयमा इम्प्रेसन पर्नु कि पुरै एकदम छाप्नै पर्छ। सो त्यो पनि मेमोरी भयो। त्यसपछि आउँछ सोलको मेमोरीको कुरा आउँछ कि। सोल चाहिँ आफैमा अल नलेजेबल छ होइन, अल पावरफुल छ। अब त्यसलाई एक्सप्लोर कसरी गर्ने भन्दाखेरि जब त्यो मान्छेले सेल्फ रियलाइज हुन्छ नि कि म यो बडी होइन, म सोल हो, यो रियलाइज गर्ने प्रोसेस नै छ नि प्रभु, पुरै जिन्दगी बित्छ क्या प्रभु, के भन्ने है। त्यो यदि यो पढेर धेरै जिन्दगी होइन, मैले आज पढेँ अनि ल मैले रियलाइज भयो भन्ने भइदियो भए त ओहो कस्तो आनन्द हुन्थ्यो ब्रो होइन।
धेरै जिन्दगी।
त्यो प्रोसेस नै र त्यो मेमोरी एक्वायर गर्ने तरिका पनि त्यही नै हो कि। र त्यो एक्वायर गरिसकेपछि छ नि, तपाईँ सोल रियलाइज भइसकेपछि त्यो मेमोरी सेमोरीसँग सरोकारै हुँदैन क्या तपाईँलाई। त्यो हायर गोल पाइसकेको हुन्छ क्या त्यति बेलासम्म। यो मेमोरी त के पनि होइन क्या ब्रो, मेमोरी बाई प्रोडक्ट हो कि होइन। जसले मेमोरी खोजेरै पनि सेल्फ रियलाइजेसन पासमा जान्छ भने पनि त्यहाँसम्म पुग्छ भने त्यसपछि उसलाई मेमोरीसँग सरोकारै हुँदैन कि। त्यो एउटा यस्तो पोइन्ट हो कि होइन, त्यसपछि तपाईँसँग भौतिक इच्छै हुँदैन क्या ब्रो होइन। You are more for the spiritual elevation के। त यही थियो कि होइन, हाम्रो सभ्यता भनेको इस्टर्न सिभिलाइजेसनको कुरा गर्दाखेरि चाहिँ होइन, सनातन धर्मको कुरा गर्दाखेरि चाहिँ तिनीहरू चाहिँ माइन्डको लेभलभन्दा माथिको प्र्याक्टिस गरिरहेको थिए कि प्रो। जब वेस्टर्न वर्ल्ड पुरै भौतिकवादमा थिए होइन, हाम्रा ऋषि आजभन्दा 500 1000 वर्ष अगाडि कुरा गर्दाखेरि पनि होइन, हाम्रो सबै होल प्र्याक्टिस नै किन साना साना घर छन्, झोपडी छन् भन्दाखेरि मटेरियल के आज एकछिन बनाएर के मेहनत गर्ने यसमा। सो होल
जगत मिथ्या भन्दै हिँड्ने।
फोकस नै it was not for the पुरा स्काई स्क्रापर बनाउने होइन, मटेरियल साइन्स इनोभेसन गर्ने, रिसर्च गर्ने भन्ने थिएन क्या त्यो। त्यो बेकार थियो क्या तिनीहरूको लागि। तिनीहरू त्यो क्रस गरिसकेका थिए क्या त्यो फेज, बुझ्नुभयो?
हजुर, किनकि सम्पन्नता पनि त थियो नि त, नत्र भने यत्रो चाडपर्व, यत्रो वैभव, यत्रो चाहिँ भगवानको चाहिँ जुन वैभव नत्र कसरी मेन्टेन गर्न सक्छ? खालि चाहिँ सामान्य रूपमा त्यति बुद्धिजीवी नभएको भए अहिले पनि जगन्नाथपुरी तपाईँको चाहिँ यात्रा गर्दा मान्छे 3-4 महिनै गएर बस्दिन्छ। अहिलेको यत्रो IT वर्ल्डको 2-2 लाख 3 लाख कमाउनु डलर एक महिना तलब खाएन भने उसको चाहिँ घाँस बाँस कपासलाई धरातल अलिकति तलमाथि पर्छ। महिनौ महिना जान्छ मान्छेहरू तीर्थ भनेर कहाँ पोसिबल छ भन्नुहोस्।
केही क्लियर भयो माताजीलाई?
क्लियर भयो प्रभुजी, कस्तो टाइम लिएर।
अझै आउँछ, नेक्स्ट नेक्स्ट श्लोकमा पनि आउँछ, अझै क्लियर हुँदै जान्छ।
प्रभु एउटा प्रश्न प्रभु, हजुरले अहिले भन्नुभएको थियो जुन गर्भधान संस्कारको कुरा गर्नुभएको थियो अघि हजुरले, जुन जीव तत्त्व चाहिँ तपाईँको 7 महिनामा छिर्छ भनेर।
हजुर।
अनि यो प्रश्नमा मलाई पहिला पनि के प्रश्न लाग्थ्यो भन्दाखेरि, त्यसो भए जुन नर्मल्ली हाम्रो जुन अन्डरस्ट्यान्डिङ छ एभर्सनको, किनकि तपाईँको त्यो जीव हत्याको त्यसमा कुरा जान्छ भनेको चाहिँ त्यो त तर 7 महिनासम्म त चेतना त छिरेको छैन एक हिसाबले भन्दाखेरि, भनेपछि त त्यो हत्या त तपाईँको त्यो हिसाबले कुरा गर्ने त त्यो फ्रेमिङ त्यो बडी स्ट्रक्चरको पो मिनिङतिर गयो त त्यो त एक हिसाबले भन्दाखेरि त त्यसलाई कसरी बुझ्ने?
त्यो त हुन्छ। होइन, मैले के भने सोल चाहिँ आफूलाई आइडेन्टिफाई गर्ने त्यो चेतना छ नि, सो सोल एउटा एलिमेन्ट र एज अ चेतना फरक कुरा छ कि। मैले जुन भने नि तपाईँलाई, यतिकै ग्रो गर्न सक्दैन, एउटा सानो सेल पनि ग्रो गर्न सक्दैन, त्यहाँ सोल हुनैपर्छ। सोल चाहिँ छ है। सो तपाईँले सोललाई मारि नै रहनु भएको छ, त्योभन्दा अगाडि 1 मन्थमा, 2 मन्थ्समा, 3 मन्थ्समा, 4 मन्थ्समा गरिरहनु भएको छ भने पनि तपाईँले हत्या नै गर्नुभएको, त्यसको त खण्डन नै गर्छ है। मैले के भने त्यो बडीले जुन नयाँ बडी बनेको छ अफ लाइक मेनी सेल्स होइन, त्यसले चाहिँ आफूलाई आइडेन्टिफाई गर्ने भनेको चाहिँ सातौँ महिनामा हो कि, त्यो चेतना आउने चाहिँ 7 महिनामा भनेको क्या मैले। तपाईँको आवाज के अरे म्युट छ प्रभु, दीर्घ प्रभु।
होइन प्रभु, होइन, म बोलेको थिइनँ। मैले त्यही प्रवीण प्रभुले सोधेको प्रश्न नोट गरेको थिएँ ठ्याक्कै, थिएँ उहाँले सोधिहाल्नुभयो।
ए
त्यही हजुरले जस्तै त्यो सोल त त्यहाँ छ भन्नुभएको छ नि, सायद प्रभु 7 महिना अगाडिको पिरियडसम्म चाहिँ आमाको सोलको एक्सटेन्सन भर्जन बच्चामा एक्सपान्ड भएर त्यसले नै मेन्टेन गरिरहने र मेजर सोल चाहिँ 7th अथवा 6th मन्थमा आएर मुभ गर्ने हो कि भनेर सोध्न खोजेको थिएँ।
ए होइन, ऊ चाहिँ इन्डिपेन्डेन्ट नै हुन्छ। आमा एउटा बनिसकेपछि होइन, त्यो भ्रूण बनिसकेपछि, किनकि त्यो आमाको मात्रै एलिमेन्ट होइन कि आमा र बुवाको हो, त्यो एउटा इन्डिपेन्डेन्ट एलिमेन्ट नै इन्डिपेन्डेन्ट आइडेन्टिटी नै बोक्छ उसले होइन, सोल नै हुन्छ। उसमा कन्सियसनेस आउने भनेको चाहिँ 7th मन्थमा हो कि। उसले चाहिँ म बडी होइन, ममा एउटा के अरे म एउटा व्यक्ति हो भनेर चाहिँ उसले रियलाइज गर्ने भनेको चाहिँ 7th मन्थमा हो कि, त्यो डोमिनेन्ट फिल गर्ने।
त्यसो भए प्रभु जसै इन्डिभिजुअल कोषको पनि आफ्नै चेतनाको लेभल हुन्छ, त्यो ल्याबमा ग्रो पनि हुनसक्छ भनेको त्योमा डेफिनेटली त्यसको आफ्नो इन्डिपेन्डेन्ट एक्जिस्टेन्स छ। तर त्यो इन्डिपेन्डेन्ट सेलको सोल र हाम्रो सोलको ट्रान्समाइग्रेसन कसरी हुन्छ र तिनीहरू एक ठाउँमा कसरी बस्छ समष्टि बडीको रूप लिनलाई। अर्को कुरा जस्तै के सोध्न खोजेको थिएँ मैले यहाँ, म ठ्याक्क बिर्सेँ बरु, सायद हजुर एक्सप्लेन गर्दा बिचमा याद हुन्छ कि मलाई। हो यो माइक्रोबायोमहरू जस्तै हाम्रो पेटमा त झन्डै 70-80 किलोग्रामको मान्छेमा 2-2.5 किलो ब्याक्टेरियाहरू माइक्रो अर्गानिजमहरू छन् प्रभु त्यहाँ होइन, तिनीहरू इन्डिपेन्डेन्ट आफैमा हरेकको एनर्जी सेल छ, सबै छन् नि त होइन।
छन् छन्
भनेका मिलियन्स अफ the सोलहरू एक ठाउँमा रहेर एक मेजर सोलले रोल प्ले गर्छ र त्यो सोलले बडी लिभ गर्दा त्यहाँ रहेका अन्य माइक्रोबियमहरू पनि एकैचोटि रिलिज हुनपर्छ प्रभु, किनकि तिनीहरू पनि एकैचोटि जानुपर्छ नि त।
छन् छन्। हो,
हो त्यो मैले सोध्न खोजेँ अघि माइक्रो क्वेसन चाहिँ के थियो भन्दा, जब कुनै साधु सन्तले पुरै टेक्निकल्ली आध्यात्मिक चेतनासहित बडी लिभ गर्दा त्यो उसका कारणले लिभ गर्ने, त्यो टाइममा लिभ गर्ने त्यसका शरीरमा भएका मिलियन्स अफ माइक्रोबायोम्सहरू जुन छन् त्यो इन्भाइरोमेन्ट, तिनीहरू पनि त्यही लेभमा के भन्छ भगवान्को धाम जाने हो कि के हुन्छन् प्रभु त्यो सन्तको बडीमा भएका माइक्रो अर्गानिजमहरू?
यस्तो छ प्रभु। यस्ता यस्ता प्रश्नहरू पहिला धेरै, त्यो एकदम फ्रिक्वेन्टली आस्क्ड क्वेसन्सहरू, एकदम सही प्रश्न गर्नुभयो। सो यस्तो छ, यसमा चाहिँ जुन भन्नुभयो नि, त्यो पहिलो त तपाईँको प्रश्न थियो ट्रान्समाइग्रेसनको एउटा नर्मल, अहिलेलाई चाहिँ मैले मेरो वर्ड चेन्ज गरेँ, यसलाई यही वर्ड नै मान्नु होला, नर्मल सोल र मेन डिपेन्डेन्ट इन्डिपेन्डेन्ट फङ्सनल सोल, नयाँ क्रिएटेड वर्ड हो यसलाई त्यसरी अहिले बुझ्नलाई चाहिँ। सो नर्मल सोल जुन ल्याब ग्रोन सोल्स भन्नुभयो, सरी ल्याब ग्रोन सोल भन्न मिलेन कि फेरि, ल्याब ग्रोन सोल त हुँदैन नि त। त्यो वर्ड्सको जगलरी एकदम गाह्रो छ प्रभु। त्यो अहिलेलाई बुझ्नुहोस् न, त्यो ल्याबमा जुन तपाईँले भन्न खोज्नुभएको जुन त्यो सोल छ नि, र त्यही सोल चाहिँ एकदम डोमिनेन्ट सोल कसरी बन्ने भनेर, त्यसलाई कसरी बनाउने, यो हाम्रो हातमा छैन प्रभु। सो त्यसैले भगवद् गीताले 5वटा कुरा गर्छ कि, जसमा चाहिँ एउटा जीवको कुरा गर्छ जुन अहिले हामी डिस्कसन गरिरहेछौँ। त्यसपछि ईश्वरको कुरा आउँछ, त्यहाँ चाहिँ ईश्वरको रोल प्ले हुन्छ कि, त्यो समथिङ हायर देन हाम्रो क्यापेसिटीभन्दा माथिको कुरा हो त्यो होइन। कुन सोल चाहिँ कति बेला कसरी डोमिनेन्ट बन्छ भन्ने कुरा चाहिँ हाम्रो हातमा छैन त्यो होइन। यो चाहिँ एउटा मैले पहिलो प्रश्नको उत्तर भयो। त्यसपछि तपाईँले जुन भन्नुभयो के अरे त्यो एनर्जी त्यो मरेपछि सबैको के हुन्छ भनेर, त्यो पनि हाम्रो हातमा छैन प्रभु। त्यहाँ चाहिँ ईश्वरको रोल प्ले हुन्छ कि फेरि अगेन होइन, हामी कुन गन्तव्य पाउने, कहाँ पाउने, कुन बडी पाउने होइन, लास्ट मोमेन्टमा हामीले के सोचिरहेछ होइन, त्यसको आधारमा सबै चिज मल्टिफ्याक्टोरियल छ प्रभु। सो हाम्रो हातमा छैन त्यो कुरा चाहिँ, तर हामीलाई चाहिँ चिट कोड चाहिँ थाहा छ कि अन्तकालमा भगवान्को स्मरण गऱ्यौँ र सर्टेन सिम्टम्सहरू देख्यो छ होइन, त्यसको आधारबाट चाहिँ हामीले चाहिँ गेस गर्न सक्छौँ कि उसको चाहिँ यही ठाउँमा पुगेको छ भनेर चाहिँ है। नभए चाहिँ यो कसैको पनि हातमा छैन प्रभु। मान्छे मरेपछि कहाँ पुग्छ र त्यसको बडीमा भएको ब्याक्टेरियल सोल कहाँ जान्छ भनेर होइन, यो सबै दैवी छ प्रभु, यो दैविक शक्तिद्वारा चलिने हो है। सो त्यसैले भगवद् गीतामा 5वटा कुरा आउँछ कि जीव है, जुन भने हामी भयो, हामीले माथि चाहिँ पार्सियल कन्ट्रोल गर्न सक्छौँ। त्यसपछि जीव, प्रकृति, त्यो सर्कमस्टान्स तपाईँको वरिपरि के कस्तो छ त्यसले फरक पार्छ प्रभु। काल भनेको समय कस्तो छ, कुन माहौलमा जाने। तपाईँ वर्ल्ड वारको टाइममा मऱ्यो अरे मानौँ होइन भने त्यसको डिफ्रेन्ट सर्कमस्टान्स हुन्छ। र तपाईँ छ नि एकदमै स्पिरिचुअल रिभोल्युसन रथयात्राको टाइममा मऱ्यो अरे भने फरक पऱ्यो क्या त्यो टाइमिङले गर्दाखेरि होइन। तपाईँ त्यही नै छ, बडी त्यही नै हो होइन। सो माहौलले पनि फरक पर्छ। त्यसपछि जीव, प्रकृति, काल, कर्म, तपाईँले के कर्म गरिरहेछ लाइफ टाइममा, के के एकुमुलेट गरिरहेछ, त्यसबाट पनि डिसाइड हुन्छ कि होइन। यतिकै मऱ्यो उसको सोल कहाँ जाने, यो एकदमै कम्प्लिकेटेड छ। अनि यो कृष्णले अन्त अर्जुनलाई बुझाउनुहुन्छ कि होइन, यो बुझ्न एकदम गाह्रो छ है भनेर होइन, किनकि त्यो हायर लेभलको कुरा छ कि त्यो बुझाउनलाई पनि सायद कृष्णले पनि त्यो टपिक नछुनु भएको होला कि। सो कर्म चाहिँ हामीले के एकुमुलेट के गरिरहेछ कि लाइफ टाइममा होइन, हामीले जस्तो कर्म गरिरहेछ एज you so सोसालियो होइन, त्यो हुन्छ नै। हामीले लाइफ टाइम एकदमै भनौँ न डुअल लाइफ बिताइरहेछ होइन, घिटी घिटी गरेर जिन्दगी बिताइरहेछ मानौँ भने होइन, स्पिरिचुअलिटी थोरै प्र्याक्टिस गरिरहेछ या भनौँ न कोही चिटिङ प्रोपेन्सिटीमा बाँचिरहेको हुन्छन्, उसको त्यही अनुसारको लाइफ उसले पाउँछ कि, स्विन्डलर्स लाइफ नै पाउँछ कि त्यसपछि पनि होइन। सो यी चिजहरू छन् प्रभु, कर्म भयो र अन्तिममा ईश्वर भयो कि, र ईश्वरले चाह्यो भने फेरि यो चारवटै चिज छ नि नलिफाई गरिदिन सक्नुहुन्छ कि। सो एकदमै अधम व्यक्ति छ भने पनि उसलाई पनि भगवत धाम लिएर जान सक्नुहुन्छ कि। सो ईश्वरसँग चाहिँ के भन्छ त्यसलाई, भेटो पावर छ प्रभु, भेटो पावर है। त्यो पाँचजनाको समिति बनायो भने चाहिँ त्यहाँ चाहिँ ईश्वरको चाहिँ भेटो पावर चल्छ, उसले जति बेला पनि पल्टाउन सक्छ। र त्यही भएको त्यसको उदाहरणहरू चाहिँ श्रीमद् भागवतममा आउँछ, जस्तै अजामिलको कथा आउँछ कि, न उसको समय ठिक चलिरहेको थियो होइन, उसको वर्स्ट टाइममा मरेको, वर्स्ट लोकेसनमा होइन, उसको त्यसपछि कर्म त्यस्तै लाइफ टाइममा के के कर्म गर्यो होइन, टाइम थियो जीव आज ऊ होइन, उसको पास्ट लाइफदेखि लिएर दो राम्रो फ्यामिलीमा जन्मे पनि उसको उसँगको क्रेडिट राम्रो थिएन, यी सबै चिज उसको अनफेभरेबल थियो प्रभु। तर जस्ट because उसले नारायणको नाम लियो, भगवान् फेभरेबल भइदिनु भयो कि, र होल चिज नै रिभर्स भइदियो। सो यो भन्नै गाह्रो छ कि उसको गति के हुन्छ भनेर कि।
प्रभुजी, यही प्रसङ्ग अजामिल प्रसङ्गमै वा यस्तै तपाईँहरूको कहिलेकाहीँ चाहिँ एकदमै पापी दरिद्रहरूलाई चाहिँ भगवान्ले उद्धार गरिदिनुहुन्छ होइन। यो परिस्थितिमा जब धामै जानु पर्दाखेरि त जीवको आफ्नो भगवान्ले सबै चिज दिन गर्न सक्नुहुन्छ, तर एउटा चिज गर्न नसक्ने भने कसैलाई जबरजस्ती उसको इच्छा विपरीत त केही गर्न सक्नु हुँदैन नि त भगवान्ले। यदि चाहिँ जीवलाई नै जाने नै इच्छा छैन, त्यही भएर त भौतिक संसारमा आएको। अनि भगवान् भौतिक सृष्टि क्रिएट गर्नुहुन्छ, कारणोदकशायी विष्णु भएर सुतेर मलाई यो संसारसँग मतलबै छैन, सुतेरै सृष्टि बनाएर निद्रामै क्रिएसन यत्रो चाहिँ मलाई हेर्नै छैन, आँखै बन्द भएर बस्दिन्छु भन्नुहुन्छ। भनेपछि त अजामिलले पनि पछि त आफ्नो गल्ती रियलाइज गरेर अनि त्यसपछि अजामिलले पनि त्यो अनुसारले साधना त गर्नु पर्यो नि त होइन प्रभु, गर्छन् पनि। किनकि लास्टमा गएर उद्देश्य त भक्ति त अन्त्य होइन नि त, भक्ति त अन्त्य पनि हो, प्रोसेस पनि हो, यो सर्कुलेसन हो, यो त दुइटै हो, यो त खाने पनि यही हो, लाउने पनि यही हो, पचाउने पनि त्यही हो, अनि फेरि भोलिपल्ट खाने पनि त्यही हो।
र अजामिलको केसमा पनि उसले सेकेन्ड चान्स चाहिँ पाएको हुन्छ। त्यसैले एउटा हाम्रो प्रभुपादको एउटा बुक नै छ सेकेन्ड चान्स भनेर। त्यो सेकेन्ड भनौँ न, सर्टेन सबैजना त्यति भाग्यमानी हुँदैन सेकेन्ड चान्स पाउनलाई होइन, लाइफ यतिकै वेस्ट भइरहेको हुन्छ। सो हामी सबैजनाले चाहिँ भनौँ न अहिले यो जुन डिस्कसन गरिरहेको छौँ एउटा सेकेन्ड चान्स नै छ कि होइन। यहाँबाट चाहिँ हामीले लाइफलाई चाहिँ कसरी अगाडि बिताउने यहाँबाट थाहा हुन्छ कि, यहाँबाट त्यो मिटर चेन्ज हुन्छ कि है। सो हामी एउटा बाहिर वर्ल्ड पनि देखेर आएका मान्छेहरू छौँ होइन, बाहिर विभिन्न ठाउँमा मान्छे कसरी आफ्नो जीवन बिताएर त्यसरी बिताउने अप्सन पनि छ हामीसँग, अहिलेसम्म पनि छ। र यो चिज नलेजबाट चाहिँ पुरै कम्प्लिटली चेन्ज भएर अब हाम्रो लाइफ यस्तो हुन्छ भनेर चेन्ज गर्ने टाइम छ क्या यो होइन। यो सेकेन्ड चान्स हो क्या यो सबैले पाउँदैन। त्यो अजामिल जस्तै हाम्रो केस चाहिँ अहिले ठ्याक्कै त्यो अजामिलको त्यो फेज अफ लाइफ चलिरहेको छ। हरे
भने
प्रभु आजको
कृष्ण, एकदम
वास्तवमा मेगा मिलियन, मेगा बिलियन, यो बिलियन डलर हामीलाई पऱ्यो त्यसो भए होइन प्रभु? यो मेगा मिलियन, सेगा मिलियन के के यो के के बिलियन डलर लट्री सट्री पर्ने भन्छ, वास्तवमा लट्री त हामीलाई परेको रहेछ, हामीले यस विषयमा अलिक गहिरो रूपमा नसोचेको मात्रै रहेछ भन्ने कुरो हो।
मेगा हो, यो चाहिँ हो ब्रो। कति हामीलाई साँच्ची एक्चुअलमा थाहा भयो कि होइन, हामी चाहिँ के पाएका छ भन्ने कुरा थाहा भयो भने प्रभुपादले भन्नुहुन्थ्यो कि तिमीहरू लिनै सक्दैनौ त्यो कुरा होइन, बेहोस हुन्छ अरे है। सो हामीले साँच्चीकै जुन वेल्थ पाएको छौँ नि, यो पेपर मनीभन्दा धेरै माथिको कुरा हो क्या त्यो।
प्रभु यही प्रसङ्गमा यो च्याप्टरमा हाम्रा थुप्रा संशयहरू छन्, त्यो भएर यो फेरि राख्यो भने अघिल्लो हप्ता हामी बिर्सिन्छौँ होला। जस्तै अघि तपाईँले पनि कोट्याउनु भएको थियो र बिचबिचमा महात्म्यमा पनि भेटिन्छ प्रभु। जस्तै कुनै जीवले मान्छेको शरीर धारण गरेको भन्दा अर्को जीवले भगवानको शरणमा अथवा कहीँ प्राङ्गणमा देह छोड्यो भने, शरीर छोड्यो भने कहिलेकाहीँ ती पंक्षीहरू केहीहरू पनि तिनीहरूको आत्मिक एनर्जी पनि भगवत धाम प्राप्त गरेका कहानीहरू हामी सुन्छौँ नि प्रभु। त्यो बेलामा चाहिँ त्यो जीवले चाहिँ के धारण गरेको हुन्छ र त्यसले त्यहाँ जन्म पाउँछ र त्यहाँनिर अगाडि प्राण त्याग्छ प्रभु? त्यसले त केही हटेका अभ्यास त गरेको हुँदैन होला त्यस्तो, होइन?
ओके, सो यसमा पनि कस्तो छ भने ब्रो, सोलको जुन ट्रान्समाइग्रेसनको जुन पाथ छ नि, त्यो हाम्रो कन्ट्रोलमा छैन कि है। हामीसँग एउटा मात्रै अप्सन के छ भने राम्रो काम गऱ्यो भने चाहिँ चान्सेस छ है भन्ने चाहिँ छ कि होइन।
तर योगीहरूले त चाहेको खण्डमा शरीर छोड्न सक्छन् भन्छन् नि प्रभु।
योगीको डिफरेन्स छ ब्रो। मैले चाहिँ जेनरलको कुरा गर्दैछु। जब योगीको कुरा गर्नुहुन्छ भने योगीहरूले चाहिँ आफ्नो लाइफ आफैले डिसाइड गर्न सक्नुहुन्छ, कतिसम्म बाँच्ने, कतिसम्म कहिले मर्ने, कुन तिथिमा मर्ने, उसले डेट टाइम सबै तोकेर एकदमै अस्पिसियस टाइममा उसले बडी लिभ गर्न सक्छ कि उसलाई थाहा हुन्छ कि कुन टाइममा गयो भने चाहिँ म कहाँसम्म पुग्छु भनेर, कि म पितृलोकसम्म पुग्छु कि म ब्रह्मलोकसम्म पुग्छु कि, त्यो डिरेक्सन ठ्याक्कै त्यो टाइम एक्ज्याक्ट थाहा हुन्छ। तिनीहरूले त्यति बेला छोड्छन्। छोड्दाखेरि पनि हाम्रो जुन 9 होल्स छ, 9 होल्सबाट कुन होल्सबाट छोड्ने हरेकको आफ्नो मिटर हुन्छ प्रभु, त्यो डिरेक्सन हुन्छ कि होइन। त्यो सो एकदमै ठुला आत्माहरू जुन छन्, पवित्र आत्माहरू छन्, उनले चाहिँ यहाँ खप्पर फोडेर बाहिर निस्किन्छन् कि होइन। सो यस्तो धेरै छ त्यो के भन्छ त्यसलाई, क्राइटेरियाहरू दिएको छ जुन चाहिँ उहाँहरूले फलो गर्नुहुन्छ। जेनरलको कुरा गर्नुहुन्छ भने त्यो ट्रान्समाइग्रेसनको पाथ हाम्रो कन्ट्रोलमै छैन कि। त्यो कन्ट्रोल गर्नलाई पनि होइन, त्यो अचिभ गर्नलाई पनि होइन, नेक्स्ट लाइफ छ नि म ह्युमन बडी नै पाउँछु भन्ने त्यतिसम्म तपाईँले गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ भक्ति मार्गबाट चाहिँ के बताइएको छ भन्दाखेरि तपाईँ सर्टेन धामहरूको बारेमा महात्म्यहरू छ प्रभु, त्यो धामहरूमा जानुभयो, दर्शन गर्नुभयो भने चाहिँ तपाईँको ग्यारेन्टेड नेक्स्ट बर्थ चाहिँ ह्युमन बर्थ नै हुन्छ। जस्तै उदाहरणको लागि त्यो बद्रिका आश्रममा नारद कुण्ड भन्ने छ एउटा, त्यहाँ चाहिँ प्रहलाद महाराजले विशेष आशीर्वाद नै पाउनुहुन्छ है।
है
नारद मुनि भनेको चाहिँ त्यहाँको मेन पुजारी हो बद्रीनाथ धामको चाहिँ। त्यहाँ बद्रीनारायण भगवान नरनारायणको पूजा आजा हुन्छ। नरनारायणको पूजा कसले गर्छ? नारद मुनिले गर्छ कि इटर्नली नै होइन, उहाँले गर्नुहुन्छ। उहाँको डाइमेन्सन फरक हुन्छ। त्यहाँ चाहिँ जहिले पनि 6 महिना जुन क्लोज गरिन्छ नि, 6 महिना दर्शन, 6 महिना बन्द हुन्छ। 6 महिना जुन बन्द गर्ने बेलामा चाहिँ एकजना बच्चालाई मात्रै छोडेर गइन्छ कि, मिडल एज के अरे मिडल एज रे टिन एज एउटा साउथ इन्डियन होइन द्रविडियन्स नैष्टिका ब्रह्मचारीलाई छोडेर जान्छ कि, र उसलाई साथ दिनलाई चाहिँ नारद मुनि आउनुहुन्छ कि पूजाआजा गर्न होइन। सो एकजना मात्रै बच्चा हुन्छ क्या त्यहाँ, त्यो होल भनौँ न त्यो घाटीमा पुरै। सो त्यहाँ चाहिँ नारद कुण्ड भन्ने एउटा ठाउँ छ, त्यो चाहिँ स्पेसल बेनेडिक्सन, त्यहाँको धेरै महात्म्यहरू छ। तपाईँले आजको दिनमा पनि त्यहाँ गएर बर्थ के अरे नुहाउ स्नान गर्नुभयो भने चाहिँ तपाईँको नेक्स्ट बर्थ चाहिँ ह्युमन बर्थ नै हुन्छ भन्ने चाहिँ तपाईँले मान्न सक्नुहुन्छ। ए सो यस्ता यस्ता भक्ति मार्गबाट पनि हामीसँग त्यो एउटा फ्रिडम दिएको छ कि हामीले कस्तो बडी पाउने भनेर। हामीले होइन ब्याक टु गड हेडै गएन अरे होइन, जाने नजाने त्यो त भगवान्को हातमा छ हेर्नुहोस् होइन, त्यो त गुरुको हातमा छ र भगवान्को हातमा छ। नभए पनि मिनिमम चाहिँ हामीले मटेरियल वर्ल्डमा बसेर हामी कहाँसम्म पुग्न सक्छौँ र प्र्याक्टिस गर्न सक्छौँ भन्ने चाहिँ हामीसँग चाहिँ इनफ छ। तपाईँले लाइफ टाइम च्यान्टिङ गर्नुभयो भने डेफिनेटली स्वर्गलोक त एकदमै पुगिन्छ नि होइन, तर स्वर्गलोक हाम्रो अचिभमेन्ट होइन नि त होइन। सो युल हायर डेस्टिनेसन जुन ऋषि मुनिहरूले जुन हायर डेस्टिनेसन चुज गर्न सक्छन्, त्यसरी भक्तहरूले पनि चुज गर्न सक्छन् होइन यो भक्ति मार्गबाट चाहिँ।
अरू अब धेरै लामो नगरौँ आज, तर एउटा शब्द चाहिँ यहाँ बार बार खुलाइएको छ र चैतन्य महाप्रभुले 14 वर्षकै कलिलो उमेरमा घर परिवार सबै छोडेर संन्यास लिनुभयो र सन्यासको महत्त्वको कुरा बताएको छ। यो सबै मान्छेले सन्यास धारण गर्नै पर्छ त प्रभु, यो मार्ग अन्तिममा रियलाइज गर्नलाई एक पेज।
ओके, एकदमै सर्टमा भन्छु म।
होइन? सबैले सन्यासै गर्नुपर्छ भन्ने छैन। सन्यास is not about the dress, not about the के भन्ने त्यो फेज अफ लाइफ होइन। सन्यास चाहिँ एउटा प्र्याक्टिस हो प्रभु है। उहाँहरूले चाहिँ सर्टेन ड्रेस धारण गरेर हामीलाई सिकाउनलाई चाहिँ त्यो ड्रेस कोडमा आउनुभएको होइन। सन्यास is more practice of life के है। सो एज अ गृहस्थ पनि तपाईँ, एज अ हाउस होल्डर पनि तपाईँ केहीमा पनि एट्याच हुनु भएको छैन होइन। अब एट्याच इन अ सेन्स आफ्नो लागि सेल्फिस भएर फ्यामिलीमा एट्याच भएको छैन, एभ्रिथिङ कृष्णलाई डोभटेल गर्नुभएको छैन, then you're a सन्यासी। सन्यास is a practice के, वे अफ लाइफ हो। Everyone can be a sanyasi. Sometimes grihasthas are more sannyasi than the real world देखिएका सन्यासीहरू के है। सो सन्यास is the principal के, त्यो बुझ्नु पर्यो।
हस् प्रभु, आजको भगवद् गीता अध्ययन सिकाइ र जीवन चेतनाको सिकाइको हाम्रो 10औं श्रृङ्खला पनि हामीले यहीँ विराम मार्दैछौँ। आज हामीले दोस्रो अध्यायको 18औं श्लोकसम्म त्यसका विवेचना, तात्पर्यहरू र जानेका कुराहरू सेयर गर्ने र हाम्रो सेनापतिको थोरै मार्गदर्शन पनि हामीले पायौँ। आगामी 11औं श्रृङ्खलामा फेरि हामी अमेरिकी समय रातिको 8 बजे फेरि हामी जोडिने नै छौँ। कोही छुटेका साथीहरू यो क्लोज ग्रुपमा मात्र यो लिङ्क सेयर गर्ने हुँदा भोलिका दिनमा जसले सुन्दै हुनुहुन्छ इच्छुकले सम्पर्क गर्नुहोला। आजलाई हामी छुट्टिन्छौँ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
प्रभुपाद की जय।
जय जय हरे कृष्ण।
हरि बोल।
हरे कृष्ण।